हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको कम्प्लिट मोडल क्वेसन सोलुसन गर्न गइराखेका छौँ। इक्जाम टाइम पनि एकदमै धेरै नजिकै आइराखेको छ, तपाईहरुलाई थाहा भएकै कुरा होइन। सो त्यही कुरालाई मध्यनजर गर्दै आज चाहिँ हामीले कम्प्लिट मोडल क्वेसन सोलुसन लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ बोर्ड इक्जाममा चाहिँ सकेसम्म A+ लिन चाहिँ एकदमै धेरै हेल्पफुल हुनेछ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यदि तपाईहरु नेपाली मिडियमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ हामीले नेपाली मिडियमको लागि चाहिँ सबै विषयवस्तुहरूको चाहिँ भिडियो बनाइसकेका छौँ है। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर चाहिँ 1-1 देखि 1-6 सम्म सम्पूर्ण विषयवस्तुको भिडियो हेर्न सक्नुहुनेछ। सो हामीले नेपाली मिडियमको लागि सबै भिडियो बनाइसक्यौँ अनि इङ्ग्लिस मिडियमको लागि चाहिँ आज सेट सोलुसन पनि लिएर आइसकेका छौँ। अनि यदि हजुर नेपाली मिडियम पनि हुनुहुन्छ भने चाहिँ नेपाली मिडियमको लागि पनि छिट्टै सेट सोलुसन चाहिँ लिएर आउनेछौँ है। सो अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल सुरु गरौँ है त। सुरुमा चाहिँ हामीलाई ग्रुप एमा चाहिँ भेरी सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। टोटल चाहिँ हामीले चाहिँ 11 वटा चाहिँ भेरी सर्ट एन्सर क्वेसन सोध्छ। एउटाको चाहिँ हामीले चाहिँ अङ्क चाहिँ कति हो, 1 मार्क्स हो है। अनि 1 मार्क्स भनेपछि टोटल 11 वटा सोधेपछि चाहिँ 11 मार्क्स चाहिँ हामीले चाहिँ पाउने भयो है। नम्बर 1 मा हेर्दा चाहिँ what is scarcity. अब स्कार्सिटी अथवा दुर्लभता भनेको के हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। The situations in which the supply is less than the demand is known as scarcity है। अब एउटा यस्तो अवस्था जहाँ चाहिँ डिमान्ड भन्दा चाहिँ सप्लाई कम हुन्छ होइन, माग भन्दा चाहिँ परिपूर्ति कम हुन्छ भने चाहिँ त्यस्तो अवस्थाले चाहिँ तपाईँले चाहिँ स्कार्सिटी अथवा दुर्लभता भनेर बुझ्न सक्नुहुन्छ। एउटा सिम्पल इक्जाम्पलबाट म तपाईँहरूलाई बुझाउन चाहे है। जस्तै बजारमा चाहिँ वाइवाई चाउचाउको चाहिँ एकदमै धेरै डिमान्ड छ, तर त्यो वाइवाई चाउचाउको सप्लाई चाहिँ एकदमै धेरै कम छ भने चाहिँ त्यस्तो अवस्थालाई नै हामीले चाहिँ स्कार्सिटी अथवा दुर्लभता भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 2 मा रहेको छ एउटा न्युमेरिकल खालको क्वेसन सोध्ने छ हामीले नम्बर 2 मा। If the total revenue of a firm is 5q square minus 4q plus 10 and the total cost is 4q minus 6q plus 20, find the total profit है। कुनै पनि फर्मको एउटा आम्दानी यति रहेको छ अनि त्यसको चाहिँ लागत यति रहेको छ र हामीलाई चाहिँ टोटल नाफा चाहिँ कति रहेको छ त्यसको बारेमा चाहिँ हामीले पत्ता लगाउन भनेको छ। यो टोटल रेभिन्यू टिआर बराबर हामीले यो क्वेसनमा दिएको कुरा भइहाल्यो, टोटल कस्ट टिसी पनि हामीले क्वेसनमा दिएको भइहाल्यो। अनि प्रोफिट अब नाफा हामीले पत्ता लगाउनु पर्यो। अब प्रोफिटको फर्मुला चाहिँ टिआर माइनस टिसी, नाफा भनेको चाहिँ कुल आम्दानीबाट चाहिँ हामीले चाहिँ कुल लागत घटायो भने चाहिँ नाफा पत्ता लगाउन सक्छौँ होइन। अब टिआर माइनस टिसी हामीले टिआर दिइसकेको छ, टिसी पनि दिइसकेको छ। अब यसले सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्नु पर्यो के 5q square minus 4q plus 10 minus 4q square minus 6q plus 20 होइन। अब 5q minus 4q गर्दा कति हुन्छ, क्यू स्क्वायर भइहाल्यो होइन। अब यहाँ चाहिँ यो माइनसले पहिला सुरुमा ब्राकेट खोल्नुहोस् है, माइनस माइनस प्लस भयो, प्लस 6q भयो के। अब माइनस 4q plus 6q कति हुन्छ, प्लस 2q भयो, किनभने साइन ठुलो हो त्यसैले चाहिँ प्लस 2q भयो। घटाउनु त घटाउँछु तर हामीले साइन जसको ठुलो हो त्यही राख्नु पर्यो। अब त्यसै गरी फेरि माइनस प्लस कति हुन्छ, माइनसै हुन्छ होइन। अब प्लस 10 माइनस 20 गर्दा चाहिँ माइनस 10 भयो है। हामीहरूको फाइनल एन्सर चाहिँ q square plus 2q minus 10 चाहिँ यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। क्वेसन नम्बर 2 पनि हजुरहरू क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 3 मा रहेको छ what is internal borrowing. The loan borrowed by the government from internal sources like individuals, public or private organization, central bank, commercial banks and other financial institutions within the country is called internal borrowing है। अब आन्तरिक ऋण भनेको के हो भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। कुनै पनि एउटा यस्तो लोन जुन चाहिँ सरकारले चाहिँ आफ्नै इन्टरनल सोर्सेस भने आन्तरिक स्रोतबाट चाहिँ लोन लिन्छ अरे, जस्तै इन्डिभिजुअल्स व्यक्तिबाट लोन लिन सक्यो, पब्लिक अर प्राइभेट अर्गनाइजेसन होइन, सरकारी संस्था अथवा निजी क्षेत्रबाट पनि लोन लिन सक्यो, सेन्ट्रल ब्याङ्क जस्तै नेपालको सेन्ट्रल ब्याङ्क कुन हो, नेपाल राष्ट्र ब्याङ्कको सेन्ट्रल ब्याङ्कबाट पनि लोन लिन सक्यो, कमर्सियल ब्याङ्क भने चाहिँ जस्तै अब तपाईँको वाणिज्य ब्याङ्कहरूबाट पनि लोन लिन सक्यो र अदर फाइनेन्सियल इन्स्टिट्युट अथवा अन्य वित्तीय संस्थाबाट पनि लोन लिन्छ भने चाहिँ कन्ट्रीभन्दा चाहिँ बाहिर नरहेर कन्ट्रीभित्र नै रहेर लोन लिन्छ भने चाहिँ त्यस्तो लोनलाई चाहिँ हामीले चाहिँ इन्टरनल बोरोइङ भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। त्यसै गरी नम्बर 4 मा रहेको छ write any two differences between balance of trade and balance of payment भनेको छ। अब BOT includes only visible goods है। अब ब्यालेन्स अफ ट्रेडले चाहिँ भिजिबल गुड्स मात्र इन्क्लुड गर्छ अनि BOP includes both visible and invisible goods and services है। अब ब्यालेन्स अफ पेमेन्टले चाहिँ भिजिबल गुड्स पनि इन्क्लुड गर्छ र इन्भिजिबल गुड्स पनि इन्क्लुड गर्छ भनेर तपाईँले सिम्पल रूपमा यसरी डिफ्रेन्सेस बिट्विन छुट्याइदिनु भयो भने चाहिँ 1 मार्क्स सजिलै पाउन सक्नुहुन्छ। अब त्यसै गरी नम्बर 5 मा भनेको छ mention any two measures to reduce poverty है। अब गरिबीले चाहिँ कम गर्ने दुईवटा उपाय के के हुन् त भनेर सोधेको छ क्वेसनले। Any two measures to reduce poverty are नम्बर एमा रहेको छ जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज है। अब गरिबीले कम गर्नको लागि चाहिँ रोजगारको अवसरहरू चाहिँ सिर्जना गर्नु पर्यो। त्यसै गरी बीमा रहेको छ डेभलपमेन्ट अफ एग्रिकल्चर है। अब कृषि क्षेत्रले पनि हामीले विकास गर्न सक्यौँ भने चाहिँ गरिबीले चाहिँ कम गर्न सक्छौँ है। यसरी टक्क हामीले इक्जाममा लेख्यौँ भने 1 मार्क्स सजिलै पाउन सक्छौँ। त्यसै गरी नम्बर 6 मा रहेको छ write any two principle of WTO हैन। अब वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार संगठनको हामीले दुईवटा प्रिन्सिपल अथवा सिद्धान्त लेख्न भनेको छ। Any two principle of WTO are, number एमा रहेको छ ट्रेड विथआउट डिस्क्रिमिनेसन। अब WTO को एउटा प्रिन्सिपल चाहिँ हामीले केलाई लिन सक्छौँ, ट्रेड विथआउट डिस्क्रिमिनेसन। अब व्यापार गर्दा चाहिँ त्यहाँ चाहिँ भेदभाव बिना चाहिँ व्यापार गर्छ। नम्बर बीमा रहेको छ फ्री ट्रेड। फ्री ट्रेड भनेको स्वतन्त्र व्यापारलाई चाहिँ प्रोत्साहन गर्छ अथवा इन्करेजमेन्ट गर्छ भनेर चाहिँ हामीले दुईवटा प्रिन्सिपल यसरी लेख्यौँ भने 1 मार्क्स सजिलै पाउँछौँ। त्यसै गरी नम्बर 7 मा रहेको छ mention any two advantages of remittance in Nepal है। अब नेपालमा चाहिँ विप्रेषणको दुईवटा फाइदा के के छन् त्यसको बारेमा लेख्न भनेको छ। Any two advantages of remittance in Nepal are, एमा रहेको छ हेल्प्स फ्यामिलीज फाइनेन्सियल्ली, बीमा रहेको छ increases foreign currency in Nepal है। अब विप्रेषणको दुईवटा फाइदा चाहिँ हामीले चाहिँ फाइनेन्सियली रूपमा चाहिँ परिवारलाई चाहिँ सहयोग गर्ने भयो आर्थिक रूपमा, अनि अर्को चाहिँ increases foreign currency in Nepal है। अब नेपालमा चाहिँ बाहिरी देशको मुद्रा चाहिँ बढ्ने भयो भनेर हामीले चाहिँ यसरी चाहिँ दुईवटा फाइदा चाहिँ लेख्न सक्छौँ। त्यसै गरी नम्बर 8 मा रहेको छ which goal of sustainable development is related to reducing inequalities है। अब दिगो विकासको कुन गोल चाहिँ रिड्युसिङ इनइक्वालिटीसँग चाहिँ रिलेटेड छ भनेर हामीले क्वेसन सोधेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल्स SDG 10 भनेर चाहिँ हामीले चाहिँ 10 नम्बरको गोल्स चाहिँ रिड्युस इनइक्वालिटीसँग चाहिँ रिलेटेड छ भनेर यसरी लेख्यौँ भने चाहिँ 1 मार्क्स सजिलै पाउँछौँ। त्यसै गरी नम्बर 9 मा रहेको छ what is statistics in singular sense भनेको छ है। अब स्ट्याटिस्टिक्स भनेको के सिङ्गुलर सेन्समा लेख्नुहोस् भनेको छ क्वेसनले। In singular sense statistics is the science of collecting, analyzing and interpreting data है। अब सिङ्गुलर सेन्समा भन्नुपर्दा चाहिँ स्ट्याटिस्टिक्स अथवा तथ्याङ्क शास्त्र भनेको चाहिँ एउटा विज्ञान रहेछ। अब collecting, analyzing and interpreting data है, तथ्याङ्कलाई चाहिँ सङ्कलन गर्ने, एनालाइजिङ भनेको विश्लेषण गर्ने, इन्टरप्रेटिङ भनेको चाहिँ व्याख्या गर्नेलाई नै हामीले चाहिँ स्ट्याटिस्टिक्स भनेर चाहिँ बुझ्न सक्छौँ है। सिम्पल रूपमा सिङ्गुलर सेन्समा क्लियर हुनु भइसक्यो। नम्बर 10 मा रहेको छ why is primary data collection more expensive than secondary data collection, mention any one reason भनेको छ है। अब प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा चाहिँ किन बढी महँगो पर्छ त अब द्वितीय तथ्याङ्क सङ्कलन गर्नुभन्दा भनेर क्वेसनले सोधेको छैन। अब यसको एन्सर चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने चाहिँ primary data collection more expensive than secondary data collection because of the following reasons which are given below. Primary data collection चाहिँ सेकेन्डरी डेटा भन्दा चाहिँ बढी महँगो पर्छ, जुन रिजन चाहिँ जुन कारण चाहिँ हामीले तल लेखिएको छ भन्न खोजिएको हो। नम्बर एमा रहेको छ it takes more time and effort to collect new data directly है। किनभने चाहिँ प्राइमेरी डेटा अथवा प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा चाहिँ बढी समय पनि लाग्छ र बढी त्यहाँ मेहनत पनि लाग्ने भएकोले अनि त्यो डेटाहरू चाहिँ डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ सङ्कलन गर्नुपर्ने भएकोले चाहिँ हामीले चाहिँ बढी पैसा लाग्छ भनेर यसरी चाहिँ रिजन चाहिँ दिन सक्छौँ है। अब त्यसै गरी नम्बर 11 अथवा भेरी सर्ट एन्सर क्वेसनको लास्ट क्वेसन रहेको छ if the arithmetic mean equal to 22 and mode equal to 25 find the value of median भनेको छ है। हामीले चाहिँ अर्थमेटिक मिन चाहिँ 22 दिएको छ, मोड चाहिँ 25 दिएको छ। अब भ्यालु अफ मिडियन चाहिँ हामीले पत्ता लगाउन भनेको छ। अब हामीले मिन कति दिएको छ 22 दिएको छ है, अनि मोड कति दिएको छ 25 दिएको छ। मिडियन पत्ता लगाउनको लागि चाहिँ मोडको एउटा फर्मुला रहेको छ 3 मिडियन माइनस 2 मिन भन्ने होइन। अब मोड हामीले कति दिएको छ क्वेसनमा 25 दिएको छ। अब 3 मिडियन अनि त्यसपछि अब मिन चाहिँ हामीले कति दिएको छ, हामीले मिन दिएको छ 22 दिएको छ। 2 इन्टु 22 गर्दा चाहिँ यहाँनिर चाहिँ 44 आएको सिम्पल। अब यहाँ चाहिँ 3 मिडियन बराबर 44 प्लस 25 माइनस 44 अगाडि आउँदा प्लस भयो, 44 प्लस 25 सिम्पल यसरी गर्न सकिन्छ। अनि त्यसै गरी 44 प्लस 25 गर्दा चाहिँ 69 भयो। अनि यो 3 मिडियन रहेको छ नि, यो मल्टिप्लाईमा रहेको छ, यता डिभाइडमा आयो है। 69 डिभाइड बाई 3 बराबर हाम्रो चाहिँ मिडियन चाहिँ कति आयो 23 चाहिँ एन्सर आयो है। यहाँ चाहिँ सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरेको छ, सुरुमा तपाईँले फर्मुला थाहा हुनु पर्यो। सो अब हामीले भेरी सर्ट एन्सर क्वेसन चाहिँ छलफल गरिसक्यौँ। अब त्यसै गरी ग्रुप बीमा हेर्दा चाहिँ हामीले अब सर्ट एन्सर क्वेसन चाहिँ छलफल गर्नेछौँ। ग्रुप बीमा चाहिँ हामीले सर्ट एन्सर क्वेसन सोध्नेछ, 8वटा सर्ट एन्सर क्वेसन सोध्छ, एउटा चाहिँ 5 अङ्कको हुन्छ है। अब टोटल चाहिँ हामीले चाहिँ सल्भ गर्यो भने चाहिँ 40 मार्क्स चाहिँ पाउने गर्यौँ। अब ग्रुप बीको बारेमा छलफल गरिहालौँ है। क्वेसन नम्बर 12 मा रहेको छ what is the economic system adopted by Nepal, explain any 4 features भनेको छ है। अब नेपालले अपनाएको आर्थिक प्रणाली कुन रहेको छ, त्यो अपनाएको आर्थिक प्रणालीको चारवटा विशेषताहरूलाई व्याख्या गर्नुहोस् भनेको छ। सुरुमा त हामीले नेपालले अपनाएको आर्थिक प्रणाली अथवा अर्थव्यवस्था कुन हो त्यसको बारेमा बुझ्नुपर्छ। The economic system adopted by Nepal is mixed economic system है। अब नेपालले अपनाएको आर्थिक प्रणाली अथवा अर्थव्यवस्था चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम अथवा मिश्रित खालको रहेको छ। Any 4 features of mixed economic system are explain below.
नम्बर 1 मा रहेको छ coexistence of the public and private sector है। In mixed economic system the role of the public sector and the private sector is clearly defined. These two sectors cannot operate in the absence of another. The cooperation between these two sectors is considered important है। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ मिक्स्ड इकोनोमिक सिस्टमको हामीले विशेषताको रूपमा चाहिँ coexistence of the public and private sector भन्न सक्छौँ। जस्तै पब्लिक सेक्टर र प्राइभेट सेक्टरको मेलमिलापमा चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम बनेको हुन्छ। अनि यदि पब्लिक सेक्टरको अप्सन भयो भने चाहिँ प्राइभेट सेक्टर चल्दैन र अनि त्यसै गरी प्राइभेट सेक्टरको अप्सन भयो भने चाहिँ पब्लिक सेक्टर चाहिँ चल्दैन। यिनीहरू चाहिँ एक आपसमा चाहिँ गाँसिएका छन्। एउटा अप्सन भयो भने अर्को चल्दैन र अर्को अप्सन भयो भने चाहिँ अर्को चल्दैन भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अनि हामीले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ यो दुईवटा पक्षलाई चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रूपमा चाहिँ लिन सक्छौँ भनेर सिम्पल रूपमा एक्सप्लेन गरेको छ। त्यसै गरी नम्बर 2 मा रहेको छ profit motive and social welfare है। अब मिक्स्ड इकोनोमिकको अर्को हाम्रो फिचरको रूपमा चाहिँ profit motive and social welfare, मुनाफा कमाउने उद्देश्य पनि राख्ने, अनि सोसियल वेलफेयर भनेको चाहिँ जनकल्याणको काम पनि गर्ने भयो, सामाजिक कल्याणको काम पनि गर्ने भयो है। Economic activities in mixed economic system are conducted for both the purpose of profit and social welfare as in capitalist and social economic system respectively है। जस्तै अब क्यापिटलिस्ट र सोसियल इकोनोमिक सिस्टमले गर्ने काम चाहिँ यहाँ एकैचोटि चाहिँ काम गर्ने भयो। यहाँ चाहिँ नाफा कमाउने उद्देश्य पनि हुने भयो, सामाजिक कल्याणको काम पनि गर्ने भयो के मिक्स्ड इकोनोमिकले। हामीले चाहिँ profit motive and social welfare पनि हामीले मिक्स्ड इकोनोमिक सिस्टमको एउटा फिचर्सको रूपमा लिन सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। त्यसै गरी नम्बर 3 मा रहेको छ कन्ट्रोल अनि मोनोपोली पावर है। अब मोनोपोली पावर भनेको चाहिँ जुन चाहिँ एक अधिकारको शक्ति हुन्छ नि त्यसमा चाहिँ कन्ट्रोल गर्ने भयो के। In a mixed economic system the government controls the monopoly practice of the private businesses by enforcing different rules and regulations है। अब मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ गभर्नमेन्टले चाहिँ जुन चाहिँ प्राइभेट सेक्टरको मोनोपोली प्र्याक्टिस, मोनोपोली पावर हुन्छ नि त्यसले चाहिँ कन्ट्रोल गर्छ डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन लगाएर। अनि गभर्नमेन्टले चाहिँ यदि त्यहाँ चाहिँ हस्तक्षेप गर्न लाग्यो भने चाहिँ प्राइभेट सेक्टरले त्यहाँनिर चाहिँ आफ्नै नीति अनुसार चाहिँ पोलिसी लगाएर चाहिँ गभर्नमेन्टले पनि यस्तो गर्नुहुन्न भने चाहिँ सजेसन दिने भयो। पावर चाहिँ यहाँ एक अधिकार मात्रै हुने चाहिँ भएन कि मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ मिलेर काम गर्ने भयो भनेर तपाईँले सिम्पल रूपमा बुझ्नुहोस् न है। अब त्यसै गरी नम्बर 4 मा रहेको छ economic planning. Most of the mixed economic system of the world have taken economic planning as an instrument for the rapid economic development and growth है। अब धेरै जस्तो देशले अथवा विश्वले नै मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ इकोनोमिक प्लानिङले चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ काम गरिराखेको छ। के को लागि? Rapid economic development and growth है। तीव्र रूपमा आर्थिक विकास र वृद्धि गर्नको लागि चाहिँ इकोनोमिक प्लानिङले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गरिएको छ। अनि समग्र रूपमा भन्नुपर्दा चाहिँ हामीले इकोनोमिक प्लानिङलाई पनि एउटा मिक्स्ड इकोनोमिक सिस्टमको फिचर्सको रूपमा चाहिँ लिन सक्छौँ। सो हामीले क्वेसन नम्बर 12 मा यसरी सोधेको हुन्छ प्रश्न हैन, 5 मार्क्सको लागि हो। ट्याक्क हामीले कुन इकोनोमिक सिस्टम एडप्टेड गरेको छ त्यो लेख्नु पर्यो र अनि चारवटा विशेषतालाई हामीले यसरी एक्सप्लेन गर्यो भने चाहिँ 5 मार्क्स सजिलै पाउन सक्छौँ। अनि क्वेसन नम्बर 12 मा चाहिँ हामीले चाहिँ अरू क्वेसन सोधेको हुन्छ है। यहाँ दुईवटा क्वेसन सोधेको हुन्छ, दुईवटा मध्ये तपाईँहरूलाई जुन सजिलो हुन्छ त्यही क्वेसन चाहिँ तपाईँले इक्जाममा सल्भ गर्नु होला है। अब अर्को क्वेसनको बारेमा हामी छलफल गरिहालौँ। अर्को क्वेसनमा के भनेको छ भने चाहिँ what is specialization explain and four advantages भनेको छ है। अब विशिष्टीकरण भनेको के हो र त्यसको चारवटा फाइदाहरूलाई हामीले व्याख्या गर्न भनेको छ। Specialization is the process of assigning labour to a specific task within a production process है। अब विशिष्टीकरण भनेको चाहिँ एउटा प्रक्रिया हो जुन लेबर चाहिँ जुन कामको लागि चाहिँ बनेको छ हैन, त्यो कामको लागि चाहिँ तिनीहरूले प्रोडक्सन उत्पादन गर्दा चाहिँ त्यो प्रक्रियामा लाउनेलाई नै हामीले चाहिँ स्पेसलाइजेसन भनेर बुझ्न सक्छौँ। सिम्पल एउटा इक्जाम्पलको रूपबाट चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु। अब विशिष्टीकरण भनेको चाहिँ के हो भने चाहिँ एउटा घर बनाउन लागिराखेको बेला चाहिँ इट्टा लगाउने मिस्त्री छुट्टै हुन्छ हैन, सिमेन्ट बनाउने मिस्त्री छुट्टै हुन्छ, त्यसै गरी हैन गारो लगाउने मिस्त्री छुट्टै भयो, अनि त्यसै गरी ढलान गर्ने मिस्त्री छुट्टै हुन्छ नि, लेबर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, तिनीहरूको काम चाहिँ छुट्टा छुट्टै आफ्नो एउटा स्पेसिफिक टास्क चाहिँ ठेकदारद्वारा चाहिँ बाँडिएको हुन्छ कि त्यस्तोले नै हामीले चाहिँ स्पेसलाइजेसन अथवा विशिष्टीकरण भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। अब विशिष्टीकरणको बारेमा हामीले बुझिसक्यौँ। अब हामीले यसको फाइदाको बारेमा छलफल गरौँ। Any four advantages of specialization are explain below. Number फर्स्टमा रहेको छ right man in right place है। अब सही मान्छे चाहिँ सही ठाउँमा चाहिँ राखिन्छ है। Division of labour selects the workers in job according to her his capacity, thus it selects right man in right job है। अब डिभिजन अफ लेबर स्पेसलाइजेसन भनेको चाहिँ एउटै एउटै कुरा है। जस्तै तपाईँको किताबमा चाहिँ डिभिजन अफ लेबर स्पेसलाइजेसन भनेर दिएको छ, एउटै कुरा भनेर तपाईँले लिन सक्नुहुन्छ। जस्तै इक्जाममा स्पेसलाइजेसनको चारवटा फाइदा व्याख्या गर भने पनि यही डिभिजन अफ लेबरको व्याख्या गर्ने, अनि डिभिजन अफ लेबरको भने पनि यही नै व्याख्या गर्ने। डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसन गरियो भने चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ त्यही काममा लगाइन्छ, जसले गर्दा चाहिँ right man in right job चाहिँ हुने भयो कि। जस्तै भर्खर मैले इक्जाम्पल पनि दिएको थिएँ नि, अब इट्टा गाह्रो लगाउने मान्छे एउटा छुट्टै त्यही काममा लगाइन्छ, ढलान गर्ने मान्छे छुट्टै काममा लगाइन्छ, अनि गिट्टी बनाउने अथवा त्यहाँ मिक्सरको काम गर्ने छुट्टैमा लगाइन्छ नि, जसले गर्दा चाहिँ राइट म्यान इन राइट प्लेसमा चाहिँ अथवा राइट जबमा चाहिँ पर्ने भयो। त्यसै गरी नम्बर 2मा रहेको छ अथवा नम्बर सेकेन्डमा रहेको छ improvement of skill. Practice makes man a perfect. When a man does a certain work over and over again, this improve their skills in doing the job है। अब इम्प्रुभमेन्ट अफ स्किल भने चाहिँ त्यहाँ चाहिँ सिपको चाहिँ एकदमै धेरै वृद्धि अथवा विकास हुने भयो, सुधारिने भयो। Practice makes man a perfect, यो लाइन त तपाईँले सानैदेखि सुन्दै आएको होइन। अब एउटा मान्छेले चाहिँ धेरै समयसम्म चाहिँ एउटै काम बारम्बार गर्यो भने त त्यो काममा त त्यो पोख्त हुन्छ नि, जसले गर्दा चाहिँ त्यो कामप्रति चाहिँ त्यसको स्किल चाहिँ इम्प्रुभमेन्ट हुन्छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अब समग्र रूपमा भन्नुपर्दा चाहिँ इम्प्रुभमेन्ट अफ स्किल पनि हामीले स्पेसलाइजेसन अथवा डिभिजन अफ लेबरको एउटा फाइदाको रूपमा लिन सक्छौँ। त्यसै गरी नम्बर थर्डमा रहेको छ लेस ट्रेनिङ रिक्वायर्ड है। As the worker has to do only a part of the job, he needs to learn only that much. The time needed for training in a part of a job is less than the whole job है। अब यहाँ चाहिँ लेस ट्रेनिङ रिक्वायर्ड चाहिने भएको, एउटा कुनै लेबरले चाहिँ त्यहाँ चाहिँ पार्ट टाइम जबको रूपमा चाहिँ काम गरे जसरी गर्ने भयो कि यहाँ चाहिँ फुल टाइम जबमा काम गरे जसरी चाहिँ काम चाहिँ गरिने भएन। किनभने चाहिँ एउटा काम तपाईँले बारम्बार गर्नुभयो भने त त्यो कामप्रति त पोख्त हुनुहुन्छ, जसले गर्दा त्यो काम गर्नको लागि चाहिँ तपाईँले चाहिँ ट्रेनिङ अथवा तालिम चाहिँ एकदमै धेरै कम चाहिन्छ के हो, त्यही भन्न खोजिएको छ सिम्पल रूपमा। त्यसै गरी आइभी अथवा फोरमा रहेको छ इन्भेन्सन्स। इन्भेन्सन्स भनेको चाहिँ आविष्कार। Since in division of labor of persons performs the same job regularly, he tries to simplify his process. This leads to innovation है। अब डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनमा चाहिँ एउटा मान्छेले चाहिँ बारम्बार एउटै काम गर्छ, जसले गर्दा चाहिँ त्यो कामप्रति चाहिँ ऊ पोख्त हुन्छ, अनि त्यसले त्यो कामप्रति पोख्त भएपछि त्यही कामबाट चाहिँ केही नयाँ कुरा चाहिँ सिर्जना गर्न चाहिँ चाहन्छ के। उसले चाहिँ प्रक्रिया अनुसार चाहिँ ओहो एउटै काम बारम्बार गरेपछि त ओहो यो काम कसरी गर्ने भनेर चाहिँ उसले चाहिँ सोच्न थाल्छ। सोचेपछि चाहिँ त्यहाँ चाहिँ केही कुरा सोचिन्छ भने चाहिँ त्यहाँ आविष्कार हुने चाहिँ सम्भव चाहिँ एकदमै धेरै छ के हो। त्यो इन्भेन्सन पनि हामीले चाहिँ डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब त्यसै गरी हामी नम्बर 13मा हेर्नेछौँ। नम्बर 13मा भनेको छ explain the Ricardian theory of rent भनेको छ। रिकार्डियन थ्योरी अफ रेन्टले चाहिँ हामीले एक्सप्लेन गर्न भनेको छ 5 मार्क्समा। The Ricardian theory of rent was propounded by David Ricardo in his book Principle of Political Economy and Taxation, published in 1817 AD. The theory is also known as classical theory of rent है। अब रिकार्डियन थ्योरी अफ रेन्टको तपाईँले थोरै हिस्ट्रीको बारेमा चाहिँ अथवा ब्याकग्राउन्डको बारेमा लेख्नुपर्ने भयो। यहाँ चाहिँ लेख्दा चाहिँ यो Principle of Political and Economy भन्ने एउटा किताब चाहिँ प्रोपाउन्डेड अथवा उहाँले चाहिँ स्थापना गर्नुभएको थियो। त्यही बुकमा चाहिँ यो थ्योरीले चाहिँ 1817मा उहाँले चाहिँ इस्टाब्लिस गर्नुभयो। अनि यो थ्योरीले चाहिँ हामीले चाहिँ क्लासिकल थ्योरी अफ रेन्ट पनि भन्न सक्छौँ। कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ इक्जाममा रिकार्डियन थ्योरी अफ रेन्ट नभनेर क्लासिकल थ्योरी अफ रेन्ट पनि भन्न सक्छ। त्यति बेला एउटै कुरा सोधेको भनेर तपाईँले बुझ्नु होला। यसरी थोरै ब्याकग्राउन्ड भनिसकेपछि चाहिँ अब यो थ्योरीले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा चाहिँ छलफल गरिहालौँ। According to Ricardo, rent is that portion of the produce of the earth which is paid to the landlord for the use of the original and indestructible power of the soil है। रिकार्डोको अनुसार रेन्ट भनेको के त्यसको बारेमा भन्नुभन्दा अगाडि चाहिँ मैले टिन्यान भनेको के हो, ल्यान्डलर्ड भनेको के हो त्यसको बारेमा थोरै केही कुरा बुझाउन चाहे है। अब टिन्यान भनेको चाहिँ जो चाहिँ जग्गा चाहिँ भाडामा लिएको हुन्छ त्यसलाई टिन्यान भनिन्छ। अनि ल्यान्डलर्ड भनेको चाहिँ जसको चाहिँ जग्गा हुन्छ, जग्गा धनी हुन्छ नि उसलाई चाहिँ हामीले ल्यान्डलर्ड भन्छौँ है। यो टर्म हजुरहरूले बुझ्नु भइसक्यो नि। अब बल्ल रिकार्डोको अनुसार रेन्ट भनेको के हो त्यसको बारेमा बुझौँ है। अब रेन्ट भनेको चाहिँ कुनै पनि पृथ्वीको एउटा भाग हो रे जहाँ चाहिँ हामीले चाहिँ केही बाली अन्न चाहिँ उब्जाउनको लागि चाहिँ प्रयोग गर्छौँ, अनि जुन चाहिँ हामीले चाहिँ ल्यान्डलर्डले चाहिँ पेड गर्छौँ है। कसले पेड गर्ने भयो? टिन्यान्टले पेड गर्ने भयो। जो चाहिँ जग्गा चाहिँ भाडामा लिएको छ नि त्यो व्यक्तिले चाहिँ ल्यान्डलर्डले चाहिँ पेड गर्ने भयो। के प्रयोग गरे बापत? ल्यान्ड प्रयोग गरे बापत ल्यान्डको पनि original and indestructible power of the soil है। अब ल्यान्डको पनि ओरिजिनल र इन्डेस्ट्रक्टिबल भने चाहिँ अविनाशकारी शक्ति प्रयोग गरे बापत, त्यो माटो प्रयोग गरे बापत चाहिँ टिन्यान्टले चाहिँ ल्यान्डलर्डले चाहिँ पेड गर्छ भने चाहिँ त्यसले नै हामीले चाहिँ रेन्ट भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा है। अब हामीले रेन्ट भनेको के त्यसको बारेमा पनि बुझिहाल्यौँ। अब the Ricardian theory of rent is based on the following assumption है। अब रिकार्डियन थ्योरी अफ रेन्टको चाहिँ एजम्पसन अथवा मान्यताको बारेमा बुझिहालौँ है। अब मान्यता भनेको चाहिँ कस्तो भने चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ त, यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ पुरा हुन्छ भनेर चाहिँ हामीले एजम्पसन अथवा मान्यता भनेर बुझ्न सक्छौँ। अब नम्बर 1 मा रहेको छ rent is earned only from land है। अब यो सिद्धान्त अनुसार रिकार्डोका अनुसार अथवा यो सिद्धान्त अनुसार चाहिँ रेन्ट चाहिँ यहाँ चाहिँ ल्यान्डबाट मात्र चाहिँ प्राप्त हुन्छ है। तर प्र्याक्टिकल लाइफमा त जस्तै रेन्ट त कुनै सामानलाई भाडामा दिए पनि रेन्ट हामीले लिन सकिन्छ, अनि सटर भाडामा दिए पनि तपाईँले रेन्ट लिन सक्नुहुन्छ। तर यो सिद्धान्तले व्याख्या गर्दा चाहिँ रेन्ट चाहिँ केबाट मात्र आउँछ, केबाट मात्र प्राप्त हुन्छ, ल्यान्डबाट अथवा भूमिबाट मात्र प्राप्त हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी नम्बर 2 मा रहेको छ land is fixed in supply है। ल्यान्डको पूर्ति चाहिँ धेरै फिक्स छ है। थ्रीमा रहेको छ there exist some no rent land or marginal land है। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड पनि एक्जिट गर्छ अथवा यहाँ चाहिँ रहेको छ, नो रेन्ट ल्यान्ड पनि रहेको छ, मार्जिनल ल्यान्ड पनि रहेको छ। त्यो नो रेन्ट ल्यान्ड भनेको के हो, मार्जिनल ल्यान्ड भनेको के हो, त्यसको बारेमा हामी एकैछिनमा बुझिहाल्छौँ। त्यसै गरी नम्बर फोरमा रहेको छ the theory is based on long run है। सिद्धान्त हुनको लागि चाहिँ एकदम धेरै लामो समय चाहिँ हुनु पर्यो र यो सिद्धान्त चाहिँ लङ रनमा चाहिँ बेस्ड रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। एजम्सनको बारेमा पनि हामी छलफल गरिसक्यौँ। To describe this theory of rent, Ricardo took the example of newly discovered island with four grades of land, say ABCD। जस्तै यो थ्योरीलाई चाहिँ एक्सप्लेन गर्नको लागि चाहिँ रिकार्डोले चाहिँ एउटा इक्जाम्पल लिनुभएको थियो जुन चाहिँ न्युली डिस्कभर आइल्यान्ड रहेको थियो, त्यहाँ चाहिँ चारवटा ग्रेड अफ ल्यान्ड लिएको थियो। जस्तै मानौ ABCD भन्ने चाहिँ चारवटा ग्रेड अफ ल्यान्ड चाहिँ लिएको थियो। A is more fertile than B, B is more fertile than C, C is fertile than D and D is a less fertile है। त्यो चारवटा ग्रेड अफ ल्यान्डमा चाहिँ ए चाहिँ बी भन्दा बढी मोर फर्टाइल थियो अथवा मलिलो थियो, अनि बी चाहिँ सी भन्दा बढी फर्टाइल अथवा मलिलो थियो, त्यसै सी चाहिँ डी भन्दा बढी फर्टाइल थियो र डीले चाहिँ हामीले चाहिँ लेस फर्टाइल भन्थ्यौँ है। अब फर्टाइल अथवा मलिलो अथवा तपाईँले चाहिँ बढी उत्पादन हुने भनेर पनि बुझ्न सक्नुहुन्छ है। It is also called marginal land or no rent land है। डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले चाहिँ मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड पनि भन्न सक्ने रहेछौँ है। जस्तै भर्खर अघि हाम्रो माथि एजम्सनमा पनि त्यही कुरा आएको थियो नि, नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड चाहिँ एक्जिट गर्छ भनेका थियो। अब नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड भनेको चाहिँ डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड चाहिँ भन्ने रहेछौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। These four pieces of land are equally increase, equally situated but differ in fertile है। यो चारवटा ग्रेड अफ ल्यान्ड अथवा चारवटा टुक्रा छन् नि जुन जमिनका, त्यो चाहिँ इक्वल्ली इन्क्रिज बढ्दै चाहिँ बराबर हिसाबले बढ्छ अरे, इक्वल्ली सिचुएटेड एउटै ठाउँमा हुन्छ अरे, तर उत्पादन अथवा मलिलो अथवा उत्पादनको कुरा गर्ने अथवा उर्वर शक्तिको कुरा गर्दा चाहिँ अलिकति फरक हुन्छ अरे क्या। उत्पादन हुँदाखेरि चाहिँ अलिकति फरक हुने भयो, तर एउटै अवस्थामा हुने भयो र एउटै अवस्थामा चाहिँ बढ्ने भयो भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अनि it can be explain with the help of the table and figure है। अब हामीले रिकार्डो थ्योरी अफ रेन्टले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ टेबल र फिगरको माध्यमबाट चाहिँ सजिलो रूपमा एक्सप्लेन गरेर चाहिँ बुझ्नेछौँ है। ल सुरुमा त टेबल बुझौँ, त्यसपछि चाहिँ फिगर बुझौँ है। टेबलमा चाहिँ सिम्पल यहाँ ग्रेड्स राखेको छ सुरुमा ABCD, त्यसपछि चाहिँ प्रोडक्सन राखेको छ 40, 30, 20, 10, त्यसपछि चाहिँ कस्ट अफ प्रोडक्सन उत्पादन गर्दा लागत कति राखेको छ, लागत चाहिँ सेम हुन्छ 10 नै रह्यो। अनि त्यसपछि यहाँ चाहिँ रेन्ट अथवा लगान चाहिँ राखिएको छ है। अनि तपाईँले चाहिँ टेबल बुझ्नभन्दा अगाडि चाहिँ रेन्टको एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ थाहा पाउनुपर्छ है। रेन्टको फर्मुला चाहिँ के हो भने चाहिँ intra marginal land minus marginal land है। अब इन्ट्रा मार्जिनल ल्यान्डले चाहिँ मार्जिनल ल्यान्डले घटायो भने चाहिँ हामीले चाहिँ रेन्ट अथवा लगान चाहिँ प्राप्त गर्न सक्छौँ है। अब यो टेबलमा चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड कुन हो, मार्जिनल ल्यान्ड कुन हो, त्यसको बारेमा चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। रेन्ट भनेको के हो त्यसको बारेमा म थोरै यहाँ लेखिदिन चाहेँ, सर्ट फर्मबाट बुझ्नु होला है। अब रेन्टको फर्मुला के हो, intra marginal land minus marginal land होइन। अब इन्ट्रा मार्जिनल ल्यान्ड भनेको कुन हो, मार्जिनल ल्यान्ड भनेको कुन हो, त्यसको बारेमा बुझौँ है। जस्तै अब मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भनेर त भर्खरै हामीले माथि पनि भनेका थियौँ, डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले चाहिँ मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भन्छौँ। जस्तै यो टेबलमा चाहिँ डी ग्रेड अफ ल्यान्ड 10 चाहिँ हाम्रो चाहिँ मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड रहेछ है। अनि त्यसै गरी एबिसीलाई चाहिँ हामीले चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भनेर बुझ्न सक्छौँ है। डी ग्रेडको ल्यान्डलाई हामीले मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भन्ने रहेछौँ, अनि एबिसी ग्रेडको ल्यान्डलाई चाहिँ हामीले चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भन्ने रहेछौँ है। अब रेन्टको फर्मुला के हो, intra marginal land minus marginal land है। अब सुरुमा त हाम्रो इन्ट्रा मार्जिनल ल्यान्ड कति रहेको छ, 40 छ, अनि मार्जिनल ल्यान्ड कति रहेको छ, 10 छ है। अब 40 माइनस 10 गर्दा 30 आएको हो कि, बुझ्नुभयो नि। त्यस गरी अब इन्ट्रा मार्जिनल ल्यान्ड हाम्रो बी ग्रेडको कति छ, 30 छ, अनि त्यसपछि मार्जिनल ल्यान्ड कति रहेको छ, 10 छ, 30 माइनस 10 गर्दा चाहिँ 20 आएको है। अनि त्यसै गरी इन्ट्रा मार्जिनल ल्यान्ड कति रहेको छ, 20 रहेको छ सी ग्रेड अफ ल्यान्डको, अनि 20 माइनस 10 गर्दा कति आयो, 10 आयो है। डी ग्रेड अफ ल्यान्डबाट चाहिँ उत्पादन र लागत चाहिँ बराबर हुने रहेछ, जति हाम्रो खर्च लागेको हुन्छ नि त्यति उत्पादन हुने रहेछ कि डी ग्रेड अफ ल्यान्डलाई। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड भनेर पनि बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि टेबल होइन। अब टेबल बुझिसकेपछि चाहिँ टेबल अनुसार नै फिगर बनाउने हो, हल्का सानो बनाउन चाहे मैले यहाँ देखिनुपर्छ। सिम्पल फिगर चाहिँ एक्स एक्सिसमा चाहिँ हामीले ग्रेड्स अफ ल्यान्ड राखेका छौँ ABCD, अनि प्रोडक्सन चाहिँ हामीले चाहिँ वाइ एक्सिसमा राखेका छौँ है। सिम्पल टेबल अनुसार नै फिगर बनाउनु पर्ने हुन्छ यहाँ। अनि त्यसै गरी यो जति यहाँ रङ्गाएको छ नि स्याटेड भागले चाहिँ हामीले रेन्ट आउने भाग भन्छौँ, जस्तै एबिसी ग्रेड अफ ल्यान्ड भयो, यहाँसम्म चाहिँ रेन्ट आउने भयो। यो जुन चाहिँ नरङ्गाएको भागले चाहिँ हामीले चाहिँ नो रेन्ट ल्यान्ड भन्छौँ है। यहाँ चाहिँ उत्पादन र लागत चाहिँ बराबर हुने भयो। सिम्पल यसरी बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। फिगर त्यस्तो खासै केही गाह्रो नै छैन, मेन बुझ्नुपर्ने कुरा यही हो, यही बुझेपछि थाहा भइहाल्छ है। अब यसलाई हल्का एक्सप्लेन पनि मैले आफ्नै वेमा गरेको छु, हेरिहालौँ। In the above figure grades of land measure on X axis and production measure on Y axis respectively है। माथिको चित्रमा चाहिँ ग्रेड्स अफ ल्यान्डले चाहिँ एक्स एक्सिसमा मापन गरिएको छ अनि प्रोडक्सनले चाहिँ वाइ एक्सिसमा मापन गरिएको छ भन्न खोजेको सिम्पल रूपमा।
There are 4 grades of land A, B, C and D है। यहाँ चाहिँ चारवटा ग्रेड अफ ल्यान्ड रहेको छ जुन चाहिँ ए, बी, सी र D. The shaded portion shows the rent from the corresponding lands A, B and C है। अब यो रङ्गाएको भागले चाहिँ ए, बी, सी बाट चाहिँ रेन्ट आउँछ भनेको छ सिम्पल रूपमा। The grade D land is less fertile है। अब यो ग्रेड डी ल्यान्डले चाहिँ हामीले लेस फर्टाइल पनि भन्न सक्छौँ comparing to other grades of land, so it is also called no rent land है। अब अरू ल्यान्डसँग कम्पेयर गर्दा चाहिँ डी ग्रेड अफ ल्यान्डमा चाहिँ अलिकति थोरै उत्पादन हुन्छ अथवा उर्वर शक्ति थोरै हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो डी ग्रेड अफ ल्यान्डले चाहिँ नो रेन्ट ल्यान्ड भन्छौँ भन्न खोजिएको छ सिम्पल रूपमा। सो हामीले रेन्टको बारेमा यसरी एक्सप्लेन गर्यो भने इक्जाममा सजिलै रूपमा 5मा 5 मार्क्स चाहिँ पाउन सक्छौँ। क्वेसन नम्बर 13 पनि हामी क्लियर भइसक्यौँ। ल अब क्वेसन नम्बर 14 सल्भ गरिहालौँ। Answer the following question based on the given table. हामीले इक्जाममा यस्तो टेबल दिएको हुन्छ, त्यही टेबल अनुसार नै हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। हामीले टेबल दिएको छ units of goods sold, price, TR, AR, MR चाहिँ हामीले क्यालकुलेट गर्न भनेको छ। क्वेसन के सोधेको छ हेर्नुहोस् है। Complete the given table. सुरुमा टेबललाई कम्प्लिट गर्नु पर्यो। Draw AR and MR curves from the given table. त्यो टेबललाई कम्प्लिट गरिसकेपछि एआर र एमआर कर्भ चाहिँ हामीले चाहिँ ड्र गर्नु पर्यो भनेर सिम्पल यसरी क्वेसन सोधेको छ। अब यसले कसरी सल्भ गर्न सकिन्छ भने चाहिँ युनिट्स अफ गुड्स सोल्ड यो पनि क्वेसनमा दिएको कुरा, प्राइस पनि क्वेसनमा दिएको है। अब टिआर, एआर र एमआर चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब TR calculate, total revenue calculate गर्ने फर्मुला चाहिँ प्राइस इन्टु क्वान्टिटी हो के। प्राइस र क्वान्टिटी हामीलाई क्वेसनमा दिइसकेको छ। अब सिम्पल यो दुईवटालाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 इन्टु 35 35 है, 2 इन्टु 30 60, 3 इन्टु 25 75, 4 इन्टु 20 80। यसरी चाहिँ हामीले टिआर क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी एआर क्यालकुलेट गर्ने फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू छ। अब हामीले टिआर क्यालकुलेट गरिसक्यौँ। अब यो टिआरले चाहिँ यो क्यूसँग चाहिँ डिभाइड गरिदियो भने चाहिँ हामीले एआर चाहिँ पत्ता लगाउन सक्छौँ है। जस्तै 35 डिभाइड बाई 1 35 है, 60 divide by 2 30, 75 divide by 3 25, 80 divide by 4 20 है। यसरी चाहिँ हामीले एआर क्यालकुलेट गर्न सक्यौँ। एआर क्यालकुलेट गर्ने पनि बुझ्नुभयो नि। अब त्यसै गरी एमआर क्यालकुलेट गर्ने चाहिँ change in TR divide by change in quantity sold है। अब टोटल रेभेन्यूमा कति परिवर्तन आयो, क्वान्टिटी सोल्डमा परिवर्तन आउँदा भन्न खोजिएको सिम्पल। अब सुरुमा यहाँ 35 को 35 नै हुन्छ होइन। अब चाहिँ 1बाट 2मा जाँदा चाहिँ टिआरमा फेरि अब 35बाट 60मा जाँदा कतिको चेन्ज आयो, सिम्पल त्यसरी गर्ने हो। जस्तै क्वान्टिटीमा 1बाट 2मा जाँदा चाहिँ अब टिआरमा 35बाट 60मा जाँदा कतिको चेन्ज आयो, 25को चेन्जेस आयो के। त्यसरी अब 2बाट 3मा जाँदा चाहिँ यहाँ चाहिँ अब 60बाट 75मा जाँदा कतिको चेन्ज आयो, 15को चेन्ज आयो। त्यसै गरी 3बाट 4मा जाँदा चाहिँ अब फेरि यहाँ 75बाट 80मा जाँदा कतिको चेन्ज आयो, 5को चेन्ज आयो के। अब क्वान्टिटी सोल्डमा कति चेन्ज आयो, टिआरमा कति चेन्ज आयो, त्यसलाई नै हामीले चाहिँ एमआर भनेर सल्भ गर्न सक्छौँ। अनि अर्को एमआर क्यालकुलेट गर्ने अर्को तरिका चाहिँ कस्तो भने चाहिँ TR2 minus TR1 गर्यो भने चाहिँ हामीले एमआर पत्ता लगाउन सक्छौँ। जस्तै म तपाईँलाई भनिदिइहाल्छु। जस्तै हामीले सुरुमा 60ले चाहिँ TR2 मानौँ अनि 35ले चाहिँ TR1 मानौँ है। अब 60 माइनस 35 गर्दा कति हुन्छ, 25 भयो के। त्यसरी 75 माइनस 60 गर्दा कति हुन्छ, 15 भयो के। अब 80 माइनस 75 गर्दा कति भयो, 5 भयो। यसरी पनि हामीले चाहिँ सल्भ गर्न सक्छौँ है। एमआर पत्ता लगाउने दुईवटा तरिका पनि बुझिसक्नु भयो नि, सिम्पल रहेको छ। अब हामीले टेबल बुझिसक्यो। टेबल बुझिसकेपछि टेबल अनुसार नै हामीले चाहिँ फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। हल्का सानो बनाए उतामा टेबल पनि देखियोस् भनेर। अब यता चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ क्वान्टिटी सोल्ड राख्यौँ अनि वाइ एक्सिसमा चाहिँ हामीले एआर र एमआर राख्यौँ है। हामीले क्वेसनमा चाहिँ एआर र एमआर ड्र गर्न भनेको छ। सुरुमा हामीले अब एआर को लाइन कोर्न लाग्यो है। एआर को लाइन कोर्दा चाहिँ क्वान्टिटी सोल्ड क्यू चाहिँ 1 हुँदा होइन, हाम्रो एआर चाहिँ कति रहेको छ, 35 रहेको छ है। 1 हुँदा हाम्रो यहाँ 35 भयो। त्यसै गरी क्यू चाहिँ हाम्रो 2 हुँदा हाम्रो एआर कति रहेको छ, 30 रहेको छ होइन। एआर को लाइन यहाँनिर 30। क्यू चाहिँ हाम्रो 3 हुँदा एआर चाहिँ कति रहेको छ, हाम्रो 25 रहेको छ। यसरी चाहिँ तपाईँले सिम्पल टेबल बनाउने है। एमआर को पनि त्यसै गरी हो। एमआर चाहिँ जस्तै हाम्रो Q1 हुँदा कति रहेको छ एमआर चाहिँ हाम्रो 35 नै रहेको छ। अब क्यू चाहिँ 2 हुँदा हाम्रो एमआर कति रहेको छ, 25 रहेको छ। त्यसरी चाहिँ तपाईँले चाहिँ सल्भ गर्नु पर्यो है। सिम्पल यो टेबल बुझिसकेपछि फिगर बनाउनु त सकिहाल्छ है। क्वेसन नम्बर 14 पनि I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। क्वेसन नम्बर 14 यस्तो खालको क्वेसन स्योर आउँछ है 5 मार्क्समा इक्जाममा, सो तपाईँले राम्रोसँग तयारी गर्नु होला है। ल अब क्वेसन नम्बर 15 को बारेमा छलफल गरिहालौँ। क्वेसन नम्बर 15 मा चाहिँ हामीले चाहिँ 5 मार्क्समा न्युमेरिकल प्रब्लम खालको क्वेसन सोधेको छ। यस्तो खालको क्वेसन पनि इक्जाममा चाहिँ बारम्बार आउने गरिराखेको छ है। अनि यस्तो खालको क्वेसन चाहिँ विद्यार्थीहरूले चाहिँ धेरै गाह्रो मानिराखेको पाइएको छ। सो आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लियर पार्नेछौँ है, तपाईँले कति पनि नआत्तिनु होला है। सुरुमा त क्वेसन बुझिहालौँ। Let cost function TC equal to 100 plus 12 Q square and demand function price equal to 200 minus 8Q।
Find output and price at equilibrium line भनेको छ है। हामीले चाहिँ क्वेसनमा चाहिँ कस्ट फङ्सन टोटल कस्ट चाहिँ 100 प्लस 12 क्यू स्क्वायर दिएको छ। डिमान्ड फङ्सन अथवा प्राइस चाहिँ हामीलाई 200 माइनस 8 क्यू दिएको छ। अनि हामीले चाहिँ आउटपुट र प्राइस चाहिँ इक्विलिब्रियम लाइनमा रहेर चाहिँ पत्ता लगाउन भनेको छ। सिम्पल क्वेसनले भन्न खोजेको कुरा यति नै हो। अब यसको सोलुसन गर्दा चाहिँ हामीले कसरी गर्न सक्छौँ भने चाहिँ टोटल कस्ट 100 प्लस 12 क्यू स्क्वायर यो हामीलाई क्वेसनमै दिएको कुरा हो। प्राइस अथवा डिमान्ड फङ्सन यो पनि हामीलाई क्वेसनमै दिएको है, 200 माइनस 8 क्यू यति क्वेसनमा दिएको कुरा हो। अनि हामीले चाहिँ इक्विलिब्रियम लाइनमा चाहिँ पत्ता लगाउने भनेको छ है। अनि तपाईँले चाहिँ एउटा के कुरा चाहिँ बुझ्नु पर्यो भने चाहिँ इक्विलिब्रियम लाइन अथवा जुन चाहिँ सन्तुलन बिन्दुमा चाहिँ जहिले पनि एमआर र एमसी चाहिँ बराबर हुन्छ है। सो हामीले चाहिँ सुरुमा एमआर र एमसी चाहिँ पत्ता लगाउनु पर्यो है। अब एमआर र एमसी पत्ता लगाउनको लागि चाहिँ सुरुमा हामीले क्वेसनमा के के दिएको छ त्यो कुरा हेर्नु पर्यो कि क्वेसनमा हामीले टिसी र प्राइस मात्रै दिएको छ भनेपछि सुरुमा एमसी त हामीले पत्ता लगाउन सक्यौँ नि त। टिसी दिएको छ भने चाहिँ एमसी पत्ता लगाउँदा चाहिँ डेरिभेटिभ टिसीलाई चाहिँ डेरिभेटिभ गर्यो भने चाहिँ हामीले एमसी पत्ता लगाउन सक्छौँ। अब यहाँ चाहिँ फर्स्ट डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। सुरुमा त फर्स्ट डेरिभेटिभ कसरी गर्न सकिन्छ त्यसको बारेमा बुझौँ अनि बल्ल सोलुसनतर्फ जाउँला है। जस्तै हामीले यहाँ 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ गरेका छौँ। अब फर्स्ट डेरिभेटिभ पत्ता लगाउने फर्मुला चाहिँ सिम्पल यो रहेको छ, एनक्यू बराबर क्यू को पावर एन माइनस 1 रहेको छ है। जस्तै अब 8 क्यू स्क्वायरको सुरुमा 8 को 8 राख्ने। अब यहाँ जुन चाहिँ क्यू स्क्वायरमा रहेको छ नि यो क्यू स्क्वायरमा रहेकोलाई हामीले डेरिभेटिभ गर्ने। जस्तै पावरमा चाहिँ 2 रहेको छ भने चाहिँ एनको ठाउँमा 2 राख्नु पर्यो, क्यू को क्यू भयो। अब एनको ठाउँमा कति राख्नु पर्यो, 2 राख्नु पर्यो कि 2 माइनस 1 गर्दा कति हुन्छ, 1 हुन्छ है। अब 2 क्यू भयो अनि 2 माइनस 1 यहाँ पावरमा 1 मात्रै हुने भयो कि, त्यसैले यहाँ 2 क्यू मात्रै हुने भयो। अनि 8 2 जा कति भयो, 16 क्यू भयो कि। जस्तै यहाँ पावरमा चाहिँ 3 भएको भए चाहिँ हामीले के गर्थ्यौँ भने क्यू स्क्वायरको पावरमा 3 भएको क्युब भएको भए चाहिँ एनको ठाउँमा 3 राख्थ्यौँ अनि फेरि क्यू अनि 3 माइनस 2 गरेर चाहिँ क्यूको स्क्वायर फेरि 2 हुन्थ्यो क्या, क्यूको चाहिँ पावरमा चाहिँ 2 हुन्थ्यो। तर यहाँ पावरमा चाहिँ 2 मात्र रहेको छ, स्क्वायर मात्र रहेको छ भने चाहिँ 8 को 8 भइहाल्यो अनि एनको ठाउँमा हामीले 2 राख्यौँ अनि क्यूको क्यू भइहाल्यो। फेरि एनको ठाउँमा हामीले 2 राख्यौँ, 2 माइनस 1 गर्दा कति भयो, क्यूको पावर 1 भयो के। अनि क्यूको पावर 1 भनेको त 1 नै हो नि, 8 2 जा 16 क्यू यसरी भएको है। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब फर्स्ट डेरिभेटिभ चाहिँ हामीले यसरी गर्छौँ भन्ने सिम्पल त्यही बुझ्नुपर्छ तपाईँले। ल अब चाहिँ हामीले एमसी पत्ता लगाउँदा चाहिँ टिसीलाई चाहिँ जहिले पनि डेरिभेटिभ गर्नुपर्छ भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ हजुरले के थाहा पाउनुपर्छ भने चाहिँ जहिले पनि डेरिभेटिभ जस्तै कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। जस्तै 100 को डेरिभेटिभ चाहिँ कन्स्ट्यान्ट हो नि, नम्बर मात्रै छ भने चाहिँ त्यति बेला 0 हुन्छ है। त्यही भएर अब 12 क्यू स्क्वायरले फेरि डेरिभेटिभ गर्ने के, 12 को 12 हुन्छ, क्यू स्क्वायर छ नि, अब यहाँ पावरमा कति छ, 2 छ भनेपछि यहाँ 2 भइहाल्यो अनि क्यूको ठाउँमा क्यू भइहाल्यो अनि 2 माइनस 1 कति हुन्छ, 1 हुन्छ। भनेपछि अब यहाँ अगाडि 12 थियो नि त, यो 12 क्यू स्क्वायरको गर्दाखेरि 12 इन्टु 2 कति हुन्छ, 24 क्यू भयो के। अब 100 प्लस 12 क्यू स्क्वायरको डेरिभेटिभ कति भयो, 24 क्यू फाइनल एन्सर आयो के। अब 100 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको 0 भइहाल्छ, 0 प्लस अनि 12 क्यू स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 24 क्यू हुन्छ के। अनि 0 प्लस 24 क्यू गर्दा 24 क्यू चाहिँ एन्सर आउँछ। यसरी बुझ्नुभयो नि, सिम्पल डेरिभेटिभ फर्स्ट डेरिभेटिभ हामीले यसरी गर्न सक्छौँ। क्लियर हुनु भइसक्यो है। अब हामीले एमसी त पत्ता लगाइसक्यो, एमसी पत्ता लगाइसकेपछि अब चाहिँ हामीले एमआर पनि पत्ता लगाउनु पर्ने हुन्छ क्या। अब एमआर पत्ता लगाउनुभन्दा अगाडि चाहिँ हामीले यदि क्वेसनमा टिआर दिएको छ भने चाहिँ सिधै डेरिभेटिभ गरिदिएर हामीले एमआर पत्ता लगाउँथ्यौँ, तर क्वेसनमा हामीले यहाँ टिआर दिएको छैन के। अब टिआर नदिए पनि हामीले यहाँ प्राइस त दिएको छ नि त, प्राइस दिएको छ भने चाहिँ अब टिआरको फर्मुला के हो, पी इन्टु क्यू हो। अब हामीले पी सिम्पल दिएको छ 200 माइनस 8 क्यू होइन, अब क्यूको क्यू भइहाल्यो, अब 200 क्यू माइनस अनि 8 Q into Q 8 Q square है। सिम्पल अब हामीले टोटल रेभिन्यू अथवा टिआर पनि क्यालकुलेट गर्यौँ। अब टिआर क्यालकुलेट गरिसकेपछि त अब हामीले एमआर पत्ता लगाउँदाखेरि चाहिँ टिआर हामीसँग छ, टिआर छ भने त अब एमआर पत्ता लगाउँदाखेरि चाहिँ टिआरले डेरिभेटिभ गरिदिने क्या फेरि। अब टिआरले डेरिभेटिभ गर्दा चाहिँ अब 200 क्यूको डेरिभेटिभ चाहिँ 200 भयो। अब 200 क्यूले चाहिँ हामीले कसरी डेरिभेटिभ गर्ने भने चाहिँ यहाँ चाहिँ केही पनि हुन्न भने चाहिँ पावरमा 1 हुन्छ भन्ने तपाईँले कुरा बुझ्नुपर्छ। रोक्नुहोस् है, म यहाँ हल्का लेख्न प्रयास गर्छु, यो चाहिँ मैले खासै युज नगर्ने भएर लेख्न अलिक गाह्रो हुन्छ क्या मलाई यसमा, नत्र तपाईँले सिम्पल बुझाइहाल्थ्यो। त्यही पनि 200 को 200 लेख्नु पर्यो सुरुमा होइन। अनि त्यसपछि अब एनको ठाउँमा केही पनि छैन भनेपछि त क्यूको पावर 1 छ नि त, थोप्लो राखौँ यहाँ मल्टिप्लाई भयो होइन, यहाँनिर थोप्लो भयो, यसलाई मल्टिप्लाई होइन। अब यहाँ चाहिँ 1 हुन्छ, एनको ठाउँमा कति भयो, 1 भयो है। एनको ठाउँमा 1 भएपछि अब फेरि क्यूको क्यू राख्नु पर्यो के, अनि क्यूको हामीले यहाँ क्यू राख्नु पर्यो। अब फेरि एनको ठाउँमा कति छ, 1 छ के, अनि एनको ठाउँमा फेरि 1 छ, फेरि माइनसको माइनस अनि फेरि 1 गर्ने क्या, अनि 1 माइनस 1 त 0 हुन्छ नि त। अब 200 इन्टु 1 क्यू 1 माइनस 1 0 हुन्छ। अब क्यूको पावर 0 भनेको कति हो, 1 हो। क्यूको पावर 0 भनेको 1 हो भनेपछि त 1 इन्टु 1 1 भइहाल्यो। अनि 200 इन्टु 1 कति भयो, 200 भयो के। सो हामीले 200 क्यूको फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ डाइरेक्ट चाहिँ 200 लेख्न चाहिँ सक्ने रहेछ भनेर तपाईँ क्लियर हुनु भइसक्यो नि। अनि 8 क्यू स्क्वायरको कसरी चाहिँ 16 क्यू आयो भन्ने कुरा मैले यहीँनिर पनि राखिदिएको छु अनि यति बेर हामीले छलफल पनि गरिहाल्यौँ है। तपाईहरुले चाहिँ मैले यत्रो बेर बुझाउनुको कारण चाहिँ के हो भने चाहिँ मैले यहाँ तपाईहरुलाई फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्न सिकाइराखेको छु के। तपाईले यदि फर्स्ट डेरिभेटिभ जान्नु भएको भए चाहिँ यहाँ यति टाइम चाहिँ लाग्थेन है। अब केही भएन, जस्तै मैले यहाँ डाइरेक्ट 24Q अनि 200 माइनस 16Q राखिदिएको हुन्छु अनि कमेन्टमा चाहिँ धेरैले सोध्नु भइराखेको हुन्छ कि सर यो कसरी आयो भनेर। अब कसरी आयो भन्ने कुरा थाहा पाउनु भयो नि, सिम्पल फर्स्ट डेरिभेटिभ गरेको, फर्स्ट डेरिभेटिभ हामीले कसरी गर्न सक्ने रहेछौँ त्यो पनि थाहा भइहाल्यो तपाईहरुलाई हैन। अब हामीले एमआर पनि क्यालकुलेट गर्यौँ, एमसी पनि क्यालकुलेट गर्यौँ भनेपछि इक्विलिब्रियम पोइन्टमा चाहिँ एमआर बराबर एमसी हुन्छ भन्ने तपाईलाई थाहा छ हैन। अब एमआर हाम्रो कति रहेको छ, एमआर रहेको छ 200 माइनस 16Q अनि एमसी कति रहेको छ, एमसी रहेको छ 24Q, भर्खरै जुन हामीले क्यालकुलेट गरेको हो। अब सिम्पल 24Q अनि माइनस 16Q चाहिँ यता आउँदा प्लस 16Q भयो अनि त्यसै गरी 200 200 अनि 40Q भयो यो, अनि यो 40 मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइडमा भयो, क्यू बराबर 5 भयो। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरेको छ यहाँ। अब हामीले इक्विलिब्रियम लाइनमा एमआर र एमसी पत्ता लगाइसकेपछि प्राइस पत्ता लगाउनु पर्यो। हामीले यहाँ प्राइस त दिएको छ डिमान्ड फङ्सन, तर 200 माइनस 8Q दिएको छ। अब हामीले चाहिँ यहाँ चाहिँ यो प्राइस भनेर एउटा नम्बरमा लिनु पर्यो के। अब प्राइस चाहिँ हामीले 200 माइनस 8Q दिएको छ, 200 को 200, क्यू त हामीले भर्खर यहाँ पत्ता लगायौँ नि, क्यू पत्ता लगायो भनेपछि क्यूको ठाउँमा 5 राख्ने, 8 5 जा 40 भयो, 200 माइनस 40 गर्दा चाहिँ 160 भयो है। So at the equilibrium the output is approximately Q बराबर 5 and the price is 160 भनेर हामीले यसरी सल्भ गर्यौँ भने चाहिँ सजिलै 5मा 5 मार्क्स चाहिँ पाउन सक्छौँ है। I hope question number 15 तपाईँहरू राम्रोसँग बुझ्नुभयो। यदि तपाईँले इक्जाममा यस्तो खालको क्वेसन आयो भने चाहिँ सजिलैसँग सल्भ गर्नुहोला। सो अब त्यसै गरी क्वेसन नम्बर 16 मा हेर्दा चाहिँ explain any 5 roles of banking system in the economic development of Nepal भनेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ आर्थिक विकासमा चाहिँ बैंकिङ पद्धतिको चाहिँ भूमिका के रहेको छ त त्यसको बारेमा चाहिँ 5वटा बुँदाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर क्वेसनले सोधेको छ सिम्पल रूपमा हैन। अब any 5 key roles of banking system in the economic development are explain below. Number 1 मा रहेको छ providing loans and credit, number 2 मा रहेको छ इन्करेजिङ सेभिङ्स, नम्बर 3 मा रहेको छ helping trade and business, number 4 मा रहेको छ क्रिएटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, नम्बर 5 मा रहेको छ सपोर्टिङ गभर्नमेन्ट प्रोजेक्ट्स है। यो चाहिँ सिम्पल रहेको छ, मैले चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ गएन है। किन लाइन बाई लाइन गएन भने चाहिँ भिडियो एकदमै धेरै लङ हुन लागिराखेको छ, सो लाइन बाई लाइन गएन। तपाईँले एकपटक सर र आफै पढ्नुहोस्, आफै पढेर केही नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ, खासै केही गाह्रो नै छैन। यहाँ चाहिँ सिम्पल वेमा चाहिँ मैले प्रेजेन्ट गरेको छु अथवा लेखेको छु, नोट्सहरू प्रोभाइड गरेको छु। अब त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ write any 5 suggestion to reduce inequality in Nepal and explain it भनेको छ है। अब क्वेसनले के भनेको छ भने चाहिँ नेपालमा चाहिँ असमानतालाई कम गर्ने 5वटा उपायहरू के के हुन्, सजेसनहरू के के हुन्, त्यसलाई चाहिँ लेख्नुहोस् अथवा एक्सप्लेन गर्नुहोस् भनेको छ। अब असमानतालाई रिड्युस गर्ने उपायहरू, यसको चाहिँ मैले छुट्टै भिडियो पनि बनाएको छु, तपाईले चेक पनि गर्न सक्नुहुन्छ। Any 5 suggestion to reduce inequality in Nepal are explain below. Number 1 मा रहेको छ provide quality education for all. जस्तै नेपालमा चाहिँ सबै मानिसहरूले चाहिँ एकै किसिमको शिक्षा चाहिँ पाइराखेका छैनन्, सबै मानिसहरूले चाहिँ हामीले एकै किसिमको शिक्षा दियो भने त्यहाँ चाहिँ असमानतालाई चाहिँ कम गर्न चाहिँ एकदमै धेरै हेल्पफुल हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ लेखेको कुरा तपाईँले आफै पढ्नुहोस् है। यो चाहिँ फ्री राइटिङ खालको क्वेसन रहेको छ। अब यो चाहिँ मैले तपाईँले बुझाइराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, सिम्पल रहेको छ। अब यो घोकेर पनि काम छैन, तपाईँले पोइन्टहरू जान्ने, इक्जाममा चाहिँ आफै लेख्न सक्ने क्षमता चाहिँ तपाईँको हुनुपर्छ। नम्बर 2 मा रहेको छ क्रिएट मोर जब अपर्च्युनिटी छ। अब असमानतालाई चाहिँ कम गर्नु छ भने चाहिँ बढीभन्दा बढी अवसर, रोजगारका अवसरहरू चाहिँ सिर्जना गर्नु पर्यो, जागिरहरू चाहिँ दिनु पर्यो। त्यस्तो गर्यो भने चाहिँ नेपालमा असमानतालाई चाहिँ कम गर्न सकिन्छ। अब यहाँ भएको कुरा तपाईँले एकपटक आफै पढ्नु होला। अनि नम्बर 3 मा रहेको छ ensure equal rights for women हैन। अब वुमेनलाई पनि एकै किसिमको राइट्स चाहिँ दिनु पर्यो, जस्तै पुरुषले बराबर महिलालाई पनि एकै किसिमको अधिकार दिनु पर्यो। त्यस्तो अधिकार दिन सक्यो भने चाहिँ नेपालमा चाहिँ असमानतालाई चाहिँ कम गर्न सकिन्छ। अनि नम्बर 4 मा रहेको छ इम्प्रुभ हेल्थ केयर सर्भिसेस हैन। अब स्वास्थ्य क्षेत्रमा पनि एकदमै धेरै सुधार गर्न चाहिँ आवश्यक छ। त्यस्तो सुधार गरियो भने चाहिँ असमानतालाई चाहिँ कम गर्न सकिन्छ। अब कसरी गर्न सकिन्छ भन्ने एकपटक सर र आफै पढ्नु होला। अनि त्यसै गरी नम्बर 5 मा रहेको छ support farmers and rural communities है। अब फार्मर्सहरूलाई अनि रुरल कम्युनिटिजलाई चाहिँ हामीले सपोर्ट गर्यो भने चाहिँ असमानतालाई चाहिँ कम गर्न सकिन्छ। सो 5 मार्क्समा चाहिँ यस्तो खालको क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। तपाईँले सर र एकपटक आफै हेर्नुहोस्, बुझ्नु भइहाल्छ, खासै गाह्रो नै छैन। ल अब क्वेसन नम्बर 18 मा छलफल गरिहालौँ। Describe any 2 national objectives and any 3 national strategies of current plan of नेपालको बारेमा चाहिँ हामीले डिस्क्राइब गर्न भनेको छ। अहिले चाहिँ हाल नेपालमा चाहिँ 16 योजना अथवा 16 प्लान चलिराखेको छ। सो तपाईँको किताबमा चाहिँ 15 प्लानले चाहिँ करेन्ट प्लान भनेको होला, तर त्यो 15 प्लान चाहिँ अहिले इमिडिएट पास्ट प्लान भइसक्यो है। अहिले चाहिँ नेपालमा चलेको चाहिँ 16 प्लान अथवा 16 योजना हो। त्यसको चाहिँ दुईवटा हामीले नेसनल अब्जेक्टिभ्स अथवा उद्देश्य लेख्ने भनेको छ र तीनवटा चाहिँ नेसनल स्ट्राटेजिस अथवा हामीले चाहिँ रणनीति चाहिँ लेख्ने भनेको छ है। सो क्वेसन हजुरहरू क्लियर हुनु भइसक्यो। अब क्वेसन बुझिसकेपछि एन्सर हेर्दा चाहिँ here are two national objectives and three national strategies of Nepal current plan. सुरुमा त नेसनल अब्जेक्टिभ्सको बारेमा छलफल गरौँ। नम्बर 1 मा रहेको छ improve people lives. The government aims to make people's lives better by reducing poverty and creating more job opportunities है। अब गभर्नमेन्टले चाहिँ के चाहिँ लक्ष्य राखेको छ भने चाहिँ मानिसको जीवनलाई चाहिँ सुधार्नको लागि अथवा राम्रो बनाउनको लागि चाहिँ गरिबी हटाउनु पर्यो सुरुमा, त्यसका साथसाथै बढीभन्दा बढी रोजगारको अवसर अथवा कामको चाहिँ अवसर चाहिँ सिर्जना गर्नु पर्यो, जसले गर्दा चाहिँ मानिसको जीवनस्तर चाहिँ उकास्न चाहिँ एकदमै धेरै राम्रो चाहिँ हुन्छ, इम्प्रुभ गर्न सकिन्छ भन्ने तपाईँले नेसनल अब्जेक्टिभ्सको रूपमा चाहिँ इम्प्रुभ पिपुल लाइफ्सले चाहिँ लिन सक्नुहुन्छ नम्बर 1 मा। अब त्यसै गरी नम्बर 2 मा रहेको छ strong economy. Nepal wants to build a strong economy by improving industries, agriculture and technology है। अब नेपालले चाहिँ एकदमै धेरै बलियो अर्थतन्त्र बनाउन चाहिराखेको छ अरे, के गरेर improving industries, agriculture and technology है। उद्योग, कृषि र प्रविधिलाई चाहिँ एकदमै धेरै सुधार गरेर चाहिँ नेपालले चाहिँ एकदमै धेरै बलियो अर्थतन्त्र चाहिँ बनाउने चाहिँ एउटा उद्देश्य राखेको छ अथवा हामीले नेसनल अब्जेक्टिभ्सको बारेमा छलफल गरिसक्यौँ। अब त्यसै गरी नेसनल स्ट्राटेजिस अथवा हामीले चाहिँ राष्ट्रिय रणनीतिको बारेमा छलफल गरिहालौँ सोह्र योजनाको। नम्बर फर्स्टमा रहेको छ इन्क्रिज प्रोडक्सन एन्ड जब्स है। The government plans to support businesses, industries and farming to produce more goods and create jobs है। अब गभर्नमेन्टले चाहिँ के रणनीति राखेको छ अथवा के प्लान बनाएको छ भने चाहिँ बिजनेस अथवा व्यापारलाई सपोर्ट गर्ने, इन्डस्ट्रिज अथवा उद्योगलाई अनि फार्मिङलाई चाहिँ सपोर्ट गर्ने, त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादन गर्ने गुड्स एन्ड सर्भिसेस युज गरेर त्यसका साथै त्यहाँ चाहिँ जब्स चाहिँ क्रिएट गर्ने चाहिँ एउटा चाहिँ रणनीति चाहिँ राखिएको छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ improve infrastructures. Nepal is working on better roads, electricity and communications to help people and businesses grow है। अब नेपालले चाहिँ केमा काम गरिराखेको छ भने चाहिँ पूर्वाधारहरूले चाहिँ सुधार्नमा चाहिँ काम गरिराखेको चाहिँ छ अथवा काम गर्ने छ भनेर एउटा रणनीति राखेको छ। जस्तै पूर्वाधार भनेको चाहिँ रोड्स भयो, इलेक्ट्रिसिटी भयो, कम्युनिकेसन भयो, जसले गर्दा चाहिँ मानिसहरूलाई पनि सजिलो होस् र व्यापारमा पनि एकदमै धेरै वृद्धि होस् भन्ने हिसाबले चाहिँ इम्प्रुभ इन्फ्रास्ट्रक्चर चाहिँ एउटा रणनीतिको रूपमा अथवा स्ट्राटेजिसको रूपमा चाहिँ सोह्र योजनामा चाहिँ राखिएको छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अनि नम्बर 3 मा रहेको छ quality education and health services. The country wants to provide good schools and hospitals so that everyone can have a better future है। एकदमै धेरै गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ राख्ने चाहिँ नेपालको चाहिँ इच्छा रहेको छ अथवा एउटा चाहिँ रणनीति रहेको छ, जसले गर्दा चाहिँ भविष्यमा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ सबैले चाहिँ एकदमै धेरै सजिलो होस् भन्ने खालको चाहिँ एउटा रणनीति चाहिँ राखिएको छ भनेर हामीले सिम्पल रूपमा बुझ्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 19 अथवा सर्ट क्वेसनको लास्ट क्वेसनमा चाहिँ हामीले न्युमेरिकल प्रब्लम खालको क्वेसन सोध्ने छ। जहिले पनि यहाँ चाहिँ दुईवटा न्युमेरिकल सोध्छ है, अर क्वेसन चाहिँ आउँछ क्वेसन नम्बर 19 मा पनि। एउटा चाहिँ स्ट्याटिस्टिक्सबाट न्युमेरिकल सोध्ने गर्छ भने चाहिँ एउटा चाहिँ इन्डेक्स नम्बरबाट न्युमेरिकल सोध्ने गर्छ। सुरुमा त स्ट्याटिस्टिक्सबाट न्युमेरिकल प्रब्लम सल्भ गरौँ, त्यसपछि इन्डेक्स नम्बरको पनि सजिलै रूपमा चाहिँ बुझौला है। ल सुरुमा क्वेसन हेरौँ है त। Solve the following question based on the average wage rates and standard deviations of two similar company X and Y are represented in the table है। हामीले चाहिँ यहाँ चाहिँ एक्स र वाई चाहिँ दुईवटा कम्पनी दिएको छ, त्यहाँ चाहिँ हामीले चाहिँ त्यसको आधारमा चाहिँ वेजेस रेट र स्ट्यान्डर्ड डिभिएसन पनि त्यहाँ दिएको छ एक्स र वाई कम्पनीको। अब त्यहाँ त्यसको आधारमा चाहिँ हामीले चाहिँ यहाँ सल्भ गर्नुपर्ने हुन्छ। अब सुरुमा त टेबल बुझौँ है। यहाँ चाहिँ कम्पनी एक्स वाई दिएको छ दुईवटा कम्पनी, एभरेज वेज रेट अथवा हामीले यसलाई मिन पनि भन्न सक्छौँ, 40 र 50 दिएको छ। स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामीले चाहिँ 13 र 14 दिएको छ है। अनि क्वेसनले चाहिँ हामीले के भनेको छ भने चाहिँ find the coefficient of variations for each company है। हामीले चाहिँ दुईवटै कम्पनीको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ क्यालकुलेट गर्न भनेको छ। त्यसका साथसाथै which company's wage rate is more consistent and why give reason है। अनि कुन कम्पनीको चाहिँ वेज रेट चाहिँ एकदम धेरै कन्सिस्टेन्ट छ र किन छ, त्यसको चाहिँ एउटा रिजन चाहिँ दिन भनेको छ है। सो सुरुमा त हामीले अब कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ निकाल्नु पर्यो है। सो क्वेसन हामी क्लियर भइसक्यो नि, अब यसको सोलुसनतर्फ लागौँ। ल अब यसको सोलुसनतर्फ हेरिहालौँ। सुरुमा त हामीले कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ पत्ता लगाउन भनेको थियो होइन। कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला तपाईँले थाहा हुनुपर्छ। कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला चाहिँ standard deviation divide by mean into 100% हो है। यो फर्मुला चाहिँ तपाईँले थाहा हुनु पर्यो। अब हामीले चाहिँ सुरुमा चाहिँ इच कम्पनीको भनेको छ भने सुरुमा चाहिँ कम्पनी एक्सको लागि चाहिँ हामीले चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ पत्ता लगाउनु पर्यो। हामीसँग क्वेसनमा स्ट्यान्डर्ड डिभिएसन पनि छ र हामीसँग क्वेसनमा मिन पनि छ है। जुन वेज रेट भन्ने थियो नि त्यो चाहिँ मिन हो है। अनि इन्टु 100% सिम्पल। अब हाम्रो स्ट्यान्डर्ड डिभिएसन चाहिँ एक्स कम्पनीको चाहिँ कति रहेको छ, 13 रहेको छ। अनि हाम्रो चाहिँ मिन चाहिँ कति रहेको छ, 40 रहेको छ। इन्टु 100% गर्दा चाहिँ हाम्रो चाहिँ 32.5% चाहिँ एक्स कम्पनीको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ पत्ता लगायो है। सिम्पल रहेको छ। अब त्यसै गरी कम्पनी वाइको भेरिएसन पत्ता लगाउँदा चाहिँ सेम वेमै हो है। कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउने फर्मुला चाहिँ standard deviation by mean into 100 भइहाल्यो। अब वाइ कम्पनीको चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसन चाहिँ 14 रहेको छ अनि हाम्रो मिन चाहिँ कति रहेको छ, 50 रहेको छ। इन्टु 100% गर्दा चाहिँ हाम्रो चाहिँ 28% चाहिँ आइहाल्यो है सिम्पल रूपमा।
हाम्रो एक्स कम्पनी र why company दुइटैको हामीले सल्भ गरिहाल्यौँ। क्वेसन नम्बर एले भनेको कुरा हामीले पुरा गरिसक्यौँ है। अनि त्यसै गरी बीमा चाहिँ कुन कम्पनीको वेज रेट चाहिँ मोर कन्सिस्टेन्ट छ भने हामीले क्वेसन सोधेको थियो, गिभ रिजन दिनुहोस् भनेको थियो होइन। अब हामीले यसको रिजन चाहिँ कसरी दिन सक्छौँ भने चाहिँ company Y has lower CV 28% compared to company X 32.5%. So company Y has more consistent wage rate because its CV is lower है। अब हाम्रो चाहिँ कम्पनी Y को चाहिँ एकदमै धेरै लोवर CV छ अरे, जुन चाहिँ 28% छ, अनि कम्पनी X को चाहिँ 32.5% छ। सो कम्पनी Y को चाहिँ हाम्रो मोर कन्सिस्टेन्ट छ, किनभने चाहिँ CV चाहिँ लोवर छ, जसको CV चाहिँ लोवर हुन्छ अथवा कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ जसको लोवर आउँछ नि त्यो चाहिँ मोर कन्सिस्टेन्ट हुन्छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्नु होला है। ल अब अर्को क्वेसनवाला न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गरौँ है। अर्को क्वेसनमा चाहिँ हामीले प्राइस इन्डेक्स नम्बरबाट चाहिँ सोध्ने गर्छ। Find the index number by using Paasche's methods from the following data and interpret the result भनेको छ। अब चाहिँ हामीले चाहिँ पास्चेस मेथडबाट चाहिँ यो इन्डेक्स नम्बरलाई चाहिँ क्यालकुलेट गर्न भनेको छ क्वेसनले। सिम्पल हामीले चाहिँ यता कमोडिटी अथवा वस्तुहरू दिएको छ ABCD, अनि यता चाहिँ हामीले 2020 दिएको छ, यता चाहिँ 2024 दिएको छ। हामीले चाहिँ अलिकति ढिलो वर्षलाई चाहिँ बेस इयर भन्छौँ र नजिकको वर्षलाई चाहिँ हामीले करेन्ट इयर भन्छौँ। यहाँनिर 2020 चाहिँ हाम्रो बेस इयर हो भने चाहिँ 2024 चाहिँ हाम्रो करेन्ट इयर हो है। अनि बेस इयरको प्राइसले चाहिँ हामीले P0 भन्छौँ, अनि बेस इयरको क्वान्टिटीले चाहिँ हामीले Q0 भन्छौँ है। अनि त्यसै गरी करेन्ट इयरको प्राइसले चाहिँ P1 भन्छौँ, अनि करेन्ट इयरको क्वान्टिटीले चाहिँ Q1 भन्छौँ है। सिम्पल त्यति कुरा बुझ्नुहोस्। अनि यो क्वेसन तपाईँले बुझिसकेपछि चाहिँ अब हामीले यसको सोलुसन चाहिँ कसरी गर्न सक्छौँ भने चाहिँ सिम्पल यता चाहिँ हामीले कमोडिटी राखेको छौँ, यो क्वेसनमा दिएको कुरा भयो। अनि बेस इयरको प्राइसले हामीले के भन्थ्यौँ P0 भन्थ्यौँ र क्वान्टिटीलाई Q0 भन्थ्यौँ है। अनि करेन्ट इयरको प्राइसले P1 भन्थ्यौँ र क्वान्टिटीलाई चाहिँ Q1 भन्थ्यौँ है। यहाँसम्म चाहिँ क्वेसनमा दिएको कुरा भयो है, यहाँनिरसम्म ठ्याक्क क्वेसनमा दिएको कुरा भयो। अनि हामीले चाहिँ अब पास्चेस मेथडबाट चाहिँ हामीले क्यालकुलेट गर्न भनेको छ। अब पास्चेस मेथडको एउटा फर्मुला रहेको छ, त्यो फर्मुला चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यसको फर्मुला चाहिँ summation P1 Q1 divide by summation P0 Q1 into 100 रहेको छ है। अब यो P1 Q1 चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो कि अब P1 कहाँनिर छ, हाम्रो P1 यहाँनिर छ अनि Q1 यहाँनिर छ भनेपछि यो दुईवटालाई मल्टिप्लाई गरिदिनु त 10 into 25 250 है, 12 into 20 240, 11 into 12 132, 9 into 30 270 है। यसरी चाहिँ हामीले P1 Q1 पत्ता लगायौँ। अनि त्यसै गरी P0 Q1 पनि पत्ता लगाउनु पर्यो। P0 चाहिँ यहाँनिर छ अनि Q1 चाहिँ यहाँनिर छ। अब 8 into 25 कति हुन्छ 200 है। अनि त्यसै गरी चाहिँ 9 into 20 कति हुन्छ 180 है। अनि त्यसै गरी चाहिँ 7 into 12 कति हुन्छ 84, अनि 6 into 30 कति हुन्छ 180 है। यसरी चाहिँ हामीले P0 Q1 पनि पत्ता लगाउन सक्यौँ है। अनि यो टोटलले जोड्यो भने चाहिँ समोसन P1 Q1 चाहिँ हामीले पत्ता लगाउन सक्यौँ। जस्तै P1 Q1 टोटलले जोडेपछि चाहिँ समोसन P1 Q1 चाहिँ 892 आयो। त्यसै गरी P0 Q1 टोटलले जोडेपछि चाहिँ समोसन P0 Q1 चाहिँ हाम्रो चाहिँ 644 आयो है। टक्क यसरी हामीले पत्ता लगाएपछि अब यो फर्मुलामा राख्नुपर्ने हुन्छ। हल्का सानो बनाएँ मैले, रोक्नुहोस् है। अब फर्मुलामा राख्दा चाहिँ समोसन P1 Q1 ठ्याक्कै फर्मुलामा राख्ने 892, अनि त्यसै गरी चाहिँ समोसन P0 Q1 पनि 644 into 100 गर्दा चाहिँ 138.50 चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ है। यहाँनिर चाहिँ फर्मुलामा चाहिँ मैले राखेको देखाएको रहन्छु, सिम्पल तपाईँले आफै राख्नु होला। एन्सर चाहिँ 138.50 चाहिँ हामीले यसरी चाहिँ सोलुसन गर्न चाहिँ सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। हामीले चाहिँ क्वेसन नम्बर 19 मा चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन सोध्छ, एउटा चाहिँ इन्डेक्स नम्बरबाट सोध्छ, एउटा चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट सोध्छ है। मैले चाहिँ तपाईँले के कुरा चाहिँ सजेसन गर्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ जहिले पनि प्राइस इन्डेक्स नम्बरबाट चाहिँ क्वेसन सल्भ गर्नु होला, किनभने चाहिँ प्राइस इन्डेक्स नम्बरमा चाहिँ एकदमै थोरै कुरा मात्रै पढ्नुपर्ने हुन्छ कि पास्ट इयर्स र लास्ट इयर्स मेथड मात्रै पढ्नुपर्ने हुन्छ। यता स्ट्याटिस्टिक्समा चाहिँ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। यदि तपाईँले प्राइस इन्डेक्स नम्बरबाट सल्भ गर्नुभयो भने चाहिँ थोरै कुरा पढेपछि त पढ्न पनि सजिलो भयो नि त, अलिकति टेक्निक लगाएर चाहिँ पढ्नुपर्ने हुन्छ है। सो हामीले ग्रुप बीको बारेमा पनि छलफल गर्यो। अब चाहिँ हामीले ग्रुप सी अथवा लङ एन्सर क्वेसन चाहिँ छलफल गर्नेछौँ। ग्रुप सीमा चाहिँ हामीले लङ एन्सर क्वेसन सोध्छ विशेष गरी होइन। यहाँ चाहिँ 3वटा लङ एन्सर क्वेसन सोध्छ र एउटा चाहिँ 8 मार्क्सको हुन्छ। टोटल चाहिँ हामीले चाहिँ सल्भ गर्यो भने चाहिँ 24 मार्क्स चाहिँ पाउने भयो है। अब ग्रुप बीको 20 नम्बरमा हेरिहालौँ। 20 नम्बरमा चाहिँ answer the following question based on the given table भनेको छ। हामीलाई यहाँ एउटा टेबल दिएको छ, यो टेबल अनुसार नै हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यता चाहिँ आउटपुट दिएको छ, यता चाहिँ टिएफसी टोटल फिक्स्ड कस्ट दिएको छ, यता चाहिँ टोटल भेरिएबल कस्ट दिएको छ। अनि हामीले चाहिँ टोटल कस्ट, एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यता चाहिँ केही कुरा पनि सोधेको छ, कम्प्लिट the given table. सुरुमा हामीले यो टेबल कम्प्लिट गर्न भनेको छ, त्यसपछि चाहिँ draw average and marginal cost curves based on the complete table भनेको छ। त्यही टेबलको आधारमा चाहिँ हामीले चाहिँ एभरेज कस्ट र मार्जिनल कस्ट कर्भ चाहिँ ड्र गर्नु पर्यो भनेर सिम्पल भनेको छ। सुरुमा अब हामीले क्वेसन बुझिसक्यो, क्वेसन बुझिसकेपछि अब यसको सोलुसन चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ सिम्पल रूपमा आउटपुट पनि क्वेसनमै दिएको कुरा हो, टिएफसी पनि क्वेसनमै दिएको कुरा हो, टिबिसी पनि हामीले क्वेसनमै दिएको कुरा हो है। अब हामीले सुरुमा त टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट निकाल्ने फर्मुला चाहिँ के हो भने चाहिँ TFC plus TBC, total fixed cost र टोटल भेरिएबल कस्टले चाहिँ हामीले जोडिदियौँ भने चाहिँ टोटल कस्ट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। जस्तै 50 plus 0 50, 50 plus 10 60, 50 plus 16 66, 50 plus 20 70, 50 plus 26 76। यसरी चाहिँ हामीले टोटल कस्ट पत्ता लगाउन सक्यौँ। बुझ्नुभयो नि टोटल कस्ट कसरी पत्ता लगाउने होइन। अनि त्यसै गरी एभरेज कस्ट निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो भने चाहिँ total cost divide by quantity sold अथवा आउटपुट भनेर बुझ्दा पनि हुन्छ तपाईँले। अब टोटल कस्टले चाहिँ क्वान्टिटी सोल्ड अथवा आउटपुटले डिभाइड गरिदियो भने चाहिँ हामीले चाहिँ एभरेज कस्ट पत्ता लगाउन सक्छौँ। सुरुमा अब टोटल कस्टले चाहिँ आउटपुटलाई डिभाइड गरेर 50 डिभाइड बाई 0 चाहिँ अनडिफाइन हुन्छ, त्यही भएर मैले ड्यास छोडिदिएको छु। त्यसै गरी 60 divide by 1 60, 66 divide by 2 33, 70 divide by 3 23.33। यसरी चाहिँ हामीले एभरेज कस्ट पत्ता लगाउन सक्छौँ। अनि त्यसरी मार्जिनल कस्ट पत्ता लगाउने चाहिँ change in total cost divide by change in output अथवा चेन्ज इन क्वान्टिटी सोल्ड है। अब टोटल कस्टमा कति परिवर्तन आउँदा चाहिँ आउटपुट अथवा क्वान्टिटी सोल्डमा जति परिवर्तन आउँछ नि त्यहीले नै हामीले चाहिँ मार्जिनल कस्ट भनेर बुझ्न सक्छौँ। अब मार्जिनल कस्ट पत्ता लगाउँदा कसरी लगाउने भने चाहिँ सुरुमा जिरोको जिरो हुन्छ, कति पनि चेन्जेस छैन नि, त्यही भएर हामीले यहाँ खाली ठाउँ छाड्छौँ। त्यसपछि चाहिँ अब जेरोबाट वानमा जाँदा चाहिँ कतिको चेन्जेस भयो, जस्तै अब टोटल कस्टमा चाहिँ 50बाट 60मा गयो के, यहाँनिर चाहिँ जेरोबाट वानमा जाँदा चाहिँ यहाँनिर चाहिँ टोटल कस्ट चाहिँ 50बाट 60मा गयो भने चाहिँ कतिको चेन्जेस भयो, 10को चेन्जेस भयो। त्यसै गरी वानबाट टूमा जाँदा फेरि टोटल कस्ट फेरि 60बाट 66मा गयो भने चाहिँ कतिको चेन्जेस भयो, 6को चेन्जेस भयो के। त्यसै गरी टूबाट थ्रीमा जाँदा चाहिँ 66बाट 70मा जाँदा कतिको चेन्जेस भयो, 4को चेन्जेस भयो है। मार्जिनल कस्ट चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। सो तपाईँहरूले यो फर्मुला चाहिँ याद हुनु पर्यो। यो फर्मुला अनुसार नै हामीले चाहिँ सिम्पल रूपमा चाहिँ टेबल गर्न सक्छौँ। अब हामीले टेबल बुझिसक्यो, टेबल बुझिसकेपछि चाहिँ यो टेबल अनुसार नै हामीले चाहिँ फिगर बनाउने हो है। अब हल्का सानो बनाएँ मैले यसलाई, यता तल फिगर पनि देखियोस् भनेर हो। I hope तपाईँहरूले देखिरहेको छ। अब चाहिँ हामीले क्वेसनमा चाहिँ मार्जिनल कस्ट र एभरेज कस्टको लाइनले चाहिँ ड्र गर्ने भनेको थियो। सिम्पल फिगरमा एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ अनि वाइ एक्सिसमा चाहिँ एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ राखिएको छ है। अब जस्तै हेर्नु है कसरी चाहिँ हामीले ड्र गर्न सक्छौँ भने चाहिँ अब हामीले एभरेज कस्टको कुरा गरौँ है। जस्तै आउटपुट 0 हुँदा त 0 भइहाल्यो, अनि आउटपुट 1 हुँदा चाहिँ कति रहेको छ एभरेज कस्ट हाम्रो 60 रहेको छ नि, यहाँ 60 नै रहेको। त्यसै गरी चाहिँ आउटपुट 2 हुँदा चाहिँ हाम्रो एभरेज कस्ट कति रहेको छ, 33 रहेको छ, यहाँनिर 33। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि मार्जिनल कस्ट पनि सेम हो है। जस्तै आउटपुट 0 हुँदा 0 भइहाल्यो, अनि आउटपुट 1 हुँदा चाहिँ हाम्रो मार्जिनल कस्ट कति रहेको छ, 10 रहेको छ। त्यसै गरी आउटपुट चाहिँ हाम्रो 2 हुँदा चाहिँ मार्जिनल कस्ट कति रहेको छ, 6 रहेको छ। यसरी चाहिँ हामीले चाहिँ लाइन चाहिँ कोर्न सक्छौँ होइन। यो टेबल अनुसार नै सिम्पल बुझिसक्नु भयो नि। अनि तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ तपाईँको चाहिँ यदि मार्जिनल कस्ट र एभरेज कस्टको लाइन चाहिँ कोर्न भनेको छ भने चाहिँ एमसीले चाहिँ एसीले तलतिरबाट काटेको छैन भने चाहिँ ओहो मेरो टेबल बिग्रेको छ भनेर त्यति बेला तपाईँले बुझ्नु होला है। जहिले पनि हामीले यो टेबल गर्दा एभरेज कस्ट र मार्जिनल कस्टको लाइन कोर्न भनेको छ भने चाहिँ एमसी अथवा मार्जिनल कस्टको लाइनले चाहिँ एभरेज कस्टलाई चाहिँ तलतिरबाट काटेको हुनुपर्छ है। अब यो फिगरमा चाहिँ तलतिरबाट नकाटेको भए चाहिँ हाम्रो चाहिँ बिग्रेको थियो भनेर बुझ्न सकिन्छ है। सो यो कुरा पनि मैले तपाईँहरूलाई भनिदिइहालेँ। सो हामीले यसरी सल्भ गर्यो भने चाहिँ 8 मार्क्स चाहिँ सजिलै पाउन सक्छौँ इक्जाममा। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ explain the classification of government expenditure with the reference of Nepal है। अब हामीले चाहिँ क्वेसनमा चाहिँ के भनेको छ भने चाहिँ सरकारी खर्चको वर्गीकरणलाई चाहिँ एक्सप्लेन गर्ने अथवा व्याख्या गर्ने भन्ने क्वेसनमा सोधेको छ नेपालको सन्दर्भमा रहेर। अब यसले चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ भने चाहिँ the estimated expenditure of the government of Nepal for the fiscal year 2024-25 is Rs 1,86,030 crore है। अब आर्थिक वर्ष 2024 को चाहिँ गभर्नमेन्ट खर्च चाहिँ एस्टिमेटेड चाहिँ कति रहेछ भने चाहिँ नेपालको चाहिँ 1,86,030 करोड चाहिँ रहेछ। It consist of 3 types of expenditure which are as follows हो। यहाँनिर चाहिँ व्हिच हो। अब चाहिँ तीनवटा टाइप्स अफ एक्सपेन्डिचर रहेको छन्, त्यसको बारेमा चाहिँ हामी छलफल गरिहालौँ। नम्बर 1 मा रहेको छ रिकरेन्ट एक्सपेन्डिचर है, नम्बर 2 मा रहेको छ क्यापिटल एक्सपेन्डिचर, नम्बर 3 मा रहेको छ फाइनेन्सिङ है। अब नम्बर 1 मा चाहिँ रिकरेन्ट एक्सपेन्डिचर रहेको छ। Recurrent expenditure is related to the expenditure of government on regular expenditure activities of the country like payment of salaries, pensions, interest on internal and external loans हो, यहाँनिर loans etc. It is also known as administrative or regular expenditure है। रिकरेन्ट एक्सपेन्डिचर भनेको चाहिँ सिम्पल रूपमा तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जुन चाहिँ सरकारी खर्च हुन्छ नि दैनिकी रूपमा, जस्तै स्यालेरी भयो, पेन्सन भयो होइन, इन्टरनल लोन भयो, एक्सटर्नल लोन भयो, त्यस्तोलाई चाहिँ हामीले रिकरेन्ट एक्सपेन्डिचर भन्न सक्छौँ। अनि रिकरेन्ट एक्सपेन्डिचरले चाहिँ हामीले चाहिँ एडमिनिस्ट्रेटिभ अर रेगुलर एक्सपेन्डिचर भनेर पनि बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो। It has been classified into various headings है। अब रिकरेन्ट एक्सपेन्डिचरको चाहिँ विभिन्न किसिमको चाहिँ हेडिङ्स अथवा शीर्षक चाहिँ रहेको छ। यसको बारेमा पनि हामीले 8 मार्क्समा सोधेको छ भने थोरै केही कुरा लेख्नुपर्ने हुन्छ। नम्बर आईमा रहेको छ कन्स्टिट्युसनल अर्गन्स, नम्बर सेकेन्डमा रहेको छ जेनरल एडमिनिस्ट्रेसन्स, नम्बर थर्डमा रहेको छ रेभिन्यू एडमिनिस्ट्रेसन्स, नम्बर फोरमा रहेको छ economic administration and planning, number फाइभमा रहेको छ जुडिसियल एडमिनिस्ट्रेसन, नम्बर सिक्समा रहेको छ मिसलेनियस है। अब यो खर्चहरू चाहिँ रिकरेन्ट एक्सपेन्डिचर भित्र चाहिँ पर्छ भनेर तपाईँले बुझ्नुपर्छ। यति कुरा चाहिँ तपाईँले हल्का आफै पढ्नु होला, यहाँ खासै केही छैन। जस्तै सुप्रिम कोर्टमा चाहिँ कन्स्टिट्युसन अर्गन्सभित्र चाहिँ सुप्रिम कोर्टको खर्च पर्छ, इलेक्सन कमिसनको खर्च पर्छ, जेनरल एडमिनिस्ट्रेसनभित्र चाहिँ पुलिस भयो, जेल, यिनीहरूको खर्च पर्छ भने सिम्पल कुरा चाहिँ यहाँ लेखेको छ, आफै पढ्नु होला। तपाईँको किताबमा चाहिँ 11वटा जति दिएको छ हेडिङ्सहरू, तर मैले चाहिँ यहाँ 6वटा मात्रै राखिदिएको छु है, किनभने चाहिँ 11वटा लेख्दा त एकदमै धेरै धेरै भइहाल्छ नि इक्जाममा 8 मार्क्सको लागि। सो हामीले अरू एक्सपेन्डिचरको पनि हेडिङ्सहरू लेख्नुपर्ने हुन्छ। सो यसको चाहिँ तपाईँले 6वटा मात्र पढ्दा हुन्छ है, क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 2मा रहेको छ capital expenditure. It is related to the expenditure of the government on economic development activities of the country which are linked with expansions of capital formations of the country है। अब क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ के हो भने चाहिँ जति पनि आर्थिक विकास गर्दा चाहिँ क्रियाकलापहरू गर्दा चाहिँ त्यहाँ खर्च हुन्छ नि, त्यसले नै क्यापिटल एक्सपेन्डिचर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ कि। जस्तै अब एउटा सरकारी कार्यालय बनाउनु पर्ने हुन्छ, जस्तै अब त्यहाँ चाहिँ एउटा सुप्रिम कोर्ट बनाउनु पर्ने छ भने चाहिँ त्यति बेला त त्यो सुप्रिम कोर्ट बनाउँदा बिल्डिङमा जति खर्च लाग्छ नि हो त्यो खर्चलाई चाहिँ हामीले चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। It is also called development expenditure है। अब क्यापिटल एक्सपेन्डिचरले चाहिँ हामीले चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचर पनि भन्न सक्छौँ है। जति पनि सरकारी कार्यहरूलाई विकास गर्दा लाग्ने खर्चलाई नै हामीले चाहिँ क्यापिटल एक्सपेन्डिचर अथवा डेभलपमेन्ट एक्सपेन्डिचर भन्ने सिम्पल रूपमा बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी यसको हेडिङ्सहरूको बारेमा पनि थोरै छलफल गरिहालौँ। The capital expenditure has been classified into different headings which are as follows. Number फर्स्टमा रहेको छ कन्स्टिट्युसनल अर्गन्स, नम्बर सेकेन्डमा रहेको छ जेनरल एडमिनिस्ट्रेसन्स, नम्बर थर्डमा रहेको छ economic administrations and planning, number फोरमा रहेको छ सोसियल सर्भिसेस, नम्बर फाइभमा रहेको छ इकोनोमिक सर्भिसेस, नम्बर सिक्समा रहेको छ मिसलेनियस है। अब यहाँ चाहिँ के हो भने चाहिँ माथि र यसको हेडिङ्स चाहिँ सेम मिल्छ। अब माथि जुन चाहिँ रिकरेन्ट एक्सपेन्डिचरमा खर्च भएको चाहिँ तपाईँको चाहिँ त्यहाँ स्यालेरी पेन्सन दैनिकी रूपमा खर्च भयो, अनि यसमा खर्च भएको चाहिँ त्यो जस्तै कार्यालयहरू बनाउँदा कति खर्च भयो, जस्तै अब नगरपालिका बनाउँदा कति खर्च भयो, विकास गर्दा त्यस्तो खर्चलाई चाहिँ हामीले चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेर चाहिँ बुझ्न सक्छौँ कि। क्लियर हुनुभयो नि रिकरेन्ट एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचर भनेको के होइन। अब त्यसै गरी नम्बर थर्डमा रहेको छ financing. Financing includes government expenditure on repayment of government debts, loan investment to the public enterprises, purchase of internal and external shares, etc. The total estimated financing of Government of Nepal for the fiscal year 2024-25 is Rs 36,728 crore, which is 19.74% of the total estimated expenditure है। अब फाइनेन्सिङ भित्र चाहिँ के के कुराहरू चाहिँ समावेश गरिएको हुन्छ भने चाहिँ जस्तै गभर्नमेन्टको चाहिँ लोनहरू भयो, डेप्टहरू भयो, ऋणहरू भयो होइन, इन्भेस्टमेन्टहरू भयो होइन, त्यसै गरी चाहिँ इन्टर्नल र एक्सटर्नल सेयर्सहरू भयो, यहाँ चाहिँ बोन्डिङहरूको कुरा पनि आउँछ होइन। अनि त्यसै गरी चाहिँ आर्थिक वर्ष 2024-25 को चाहिँ गभर्नमेन्ट अफ नेपालको चाहिँ टोटल एस्टिमेटेड फाइनेन्सिङ चाहिँ कति रहेछ भने चाहिँ 36,728 करोड रहेछ, जुन चाहिँ टोटल एस्टिमेट एक्सपेन्डिचरको चाहिँ 19.74% चाहिँ रहेको छ। सो फाइनेन्सिङ भनेको के हो त्यसको बारेमा पनि तपाईँहरू बुझिसक्नुभयो नि। जस्तै हामीले चाहिँ 8 मार्क्समा इक्जाममा क्वेसन सोध्यो भने चाहिँ यसरी चाहिँ सल्भ गर्यो भने चाहिँ सजिलै रूपमा चाहिँ 8मा 8 अङ्क चाहिँ सजिलै रूपमा प्राप्त गर्न सक्छौँ। त्यसै गरी अन्तिममा अथवा क्वेसन नम्बर 22 मा रहेको छ examine the major problems of Nepalese foreign trade होइन। अब नेप्लिज फरेन ट्रेड नेपालको वैदेशिक व्यापारको चाहिँ मुख्य समस्याहरू के के छन् त्यसको बारेमा चाहिँ हामीले व्याख्या गर्न भनेको छ। The major problems of Nepalese foreign trade are explain below. Number 1 मा रहेको छ ल्यान्डलक्ड कन्ट्री। अब ल्यान्डलक्ड कन्ट्री भनेको चाहिँ के हो भने चाहिँ भूपरिवेष्टित देश भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जहाँ चाहिँ समुद्र रहेको छैन नि, समुद्र मार्ग नरहेकोले चाहिँ हामीले चाहिँ ल्यान्डलक कन्ट्री भनेर बुझ्न सक्छौँ। अब ल्यान्डलक कन्ट्री पनि नेपालको चाहिँ वैदेशिक व्यापारको एउटा मुख्य समस्याको रूपमा लिन सक्छौँ। यो लाइन बाई लाइन चाहिँ तपाईँले आफै पढ्नुलाई सिम्पल रहेको छ, किनभने चाहिँ भिडियो एकदमै धेरै लङ भइसकेको छ, त्यही भएर म लाइन बाई लाइन चाहिँ गएन। अनि यस्तो खालको क्वेसनमा चाहिँ तपाईँले पोइन्ट सम्झिने हो, लाइन बाई लाइन त तपाईँले घोक्न त अलि सम्भव छैन के, आफै लेख्न सक्ने क्षमता चाहिँ हुनुपर्छ है। अब त्यसै गरी नम्बर 2 मा रहेको छ low export and high import है। अब एकदमै धेरै कम निर्यात र एकदमै धेरै उच्च चाहिँ आयात भएको हुनाले पनि यो चाहिँ नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिरहेको छ। जस्तै अब निर्यात भनेको चाहिँ के हो भने चाहिँ यहाँबाट चाहिँ बाहिर देशमा जस्तै नेपालबाट चाहिँ इन्डिया चाइनामा सामान पठाइन्छ अनि निर्यात अथवा एक्सपोर्ट भन्न सक्छौँ। अनि इन्डिया चाइनाबाट चाहिँ नेपालमा चाहिँ सामान ल्याइन्छ भने चाहिँ आयात अथवा इम्पोर्ट भनेर चाहिँ हामीले भन्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 3 मा रहेको छ production of low quality goods है। अब नेपालमा उत्पादन हुने सामान चाहिँ एकदमै धेरै न्यून गुणस्तरको छन्, त्यसैले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी नम्बर 4 मा रहेको छ हाई कस्ट अफ प्रोडक्सन है। नेपालमा उत्पादन हुने वस्तुहरूको चाहिँ मूल्य चाहिँ एकदमै धेरै बढिरहेको छ क्या, लागत चाहिँ एकदमै बढिरहेको छ, त्यसैले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोग्न परिराखेको छ।
त्यसै गरी नम्बर 5 मा रहेको छ इम्प्रपर ट्रेड पोलिसी। नेपालमा चाहिँ व्यापार नीति चाहिँ एउटा अलिक प्रपर खालको चाहिँ छैन क्या, सुहाउँदो खालको छैन, त्यसैले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोग्न परिराखेको छ। त्यसै गरी नम्बर 6 मा रहेको छ lack of publicity and advertisement है। अहिलेको जुन चाहिँ आधुनिक युग रहेको छ नि त्यो चाहिँ पब्लिसिटी र एडभर्टाइजमेन्ट भनेर चाहिँ विज्ञापन र प्रचार प्रसारको चाहिँ युग हो। तर नेपालको जुन गुड्सहरू छन् नि त्यो गुड्सहरू चाहिँ राम्रोसँग विश्वभर चाहिँ विज्ञापन र प्रचार प्रसार चाहिँ हुन पाएको छैन, जसले गर्दा चाहिँ नेपालले चाहिँ वैदेशिक व्यापारको चाहिँ समस्या चाहिँ भोगिराखेको छ भनेर हामीले यसरी चाहिँ व्याख्या चाहिँ गर्न सक्छौँ है। त्यसै गरी नम्बर 7 मा रहेको छ स्लो इन्डस्ट्रियल डेभलपमेन्ट है। अब नेपालमा जति पनि उद्योगहरू रहेका छन् त्यो उद्योगहरू चाहिँ एकदमै धेरै सुस्त गतिमा चाहिँ मन्द गतिमा चाहिँ विकास भइराखेको छ, त्यसैले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ। त्यसै गरी अन्तिम अथवा नम्बर 8 मा रहेको छ tough competition with foreign goods है। अब नेपालमा उत्पादन भएका जुन वस्तुहरू हुन्छन् नि जस्तै फरेन गुड्ससँग चाहिँ प्रतिस्पर्धा गर्दा चाहिँ एकदमै धेरै गाह्रो भएको छ। जस्तै इन्डिया चाइनामा उत्पादन भएका गुड्सहरू चाहिँ एकदमै धेरै हाई क्वालिटीका छन् जस्तै नेपालको कम्पेरिङमा है। सो एकदमै धेरै टफ कम्पिटिसन रहेको फरेन कन्ट्रीसँग चाहिँ प्रतिस्पर्धा गर्दा, सो यो पनि एउटा वैदेशिक व्यापारको चाहिँ हामीले समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। मैले चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ गएन, किनभने चाहिँ लाइन बाई लाइन चाहिँ तपाईँले आफै एकपटक सर र पढ्नु होला, आफै पढेपछि चाहिँ बुझ्नु भइहाल्छ। जस्तै हामीले 8 मार्क्समा चाहिँ यसरी क्वेसन सोध्यो भने चाहिँ 8वटा बुँदा चाहिँ हामीले यदि इक्जाममा लेख्न सक्यो भने चाहिँ सजिलो रूपमा चाहिँ 8 अङ्क पर्याप्त गर्न सक्छौँ। अब त्यसै गरी हामीले चाहिँ क्वेसन नम्बर 22 मा चाहिँ जहिले पनि अर क्वेसन चाहिँ सोध्छ है, दुईवटा मध्ये एउटा क्वेसन मात्र गर्नुपर्ने हुन्छ। अब अर क्वेसनमा चाहिँ यहाँ के भनेको छ भने चाहिँ evaluate the advantages and disadvantages of foreign employment of Nepal है। अब नेपालमा चाहिँ वैदेशिक रोजगारीका चाहिँ फाइदा र बेफाइदा के के छन् त्यसलाई चाहिँ मूल्याङ्कन अथवा व्याख्या गर्न चाहिँ हामीलाई भनेको छ क्वेसनले। The advantages of foreign employment in Nepal are as follows. अब सुरुमा त एडभान्टेजेसको बारेमा छलफल गरौँ। अब नम्बर फर्स्टमा रहेको छ to solve the problem of unemployment है। अब नेपालमा जति पनि बेरोजगारी समस्या रहेका छन् नि त्यसले चाहिँ समाधान गर्न चाहिँ एकदमै धेरै हेल्पफुल चाहिँ गरेको छ वैदेशिक रोजगारीले। किनभने चाहिँ नेपालमा भएका मानिसहरू बाहिर गएका छन् भने त नेपालमा रहेका मानिसले त अपर्च्युनिटिज त पाउने भयो नि त, अवसरहरू धेरै पाउने भयो, जसले गर्दा चाहिँ बेरोजगारीको समस्या चाहिँ समाधान हुने भयो। लाइन बाई लाइन चाहिँ तपाईँले एकपटक सर र आफै पढ्नु होला है। अब त्यसै गरी नम्बर 2 मा रहेको छ रेमिट्यान्स इन्कम है। अब विप्रेसर चाहिँ आफ्नो देशमा चाहिँ आइराखेको छ कि, जस्तै विप्रेसर भनेको चाहिँ के हो भने चाहिँ वैदेशिक रोजगारीमा गएका मानिसहरूले चाहिँ आफ्नो देशमा पैसा पठाउँछन् भने चाहिँ त्यसले चाहिँ हामीले रेमिट्यान्स अथवा विप्रेसर भन्न सक्छौँ। अब नेपालबाट चाहिँ वैदेशिक रोजगारीमा चाहिँ धेरै मानिसहरू गएका छन्, तिनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ पैसा पठाइराखेका छन् भने चाहिँ जसले गर्दा चाहिँ नेपालमा चाहिँ रेमिट्यान्स चाहिँ एकदमै धेरै बढिराखेको छ कि नेपालको अर्थतन्त्र त लगभग रेमिट्यान्सले अथवा विप्रेसरले नै धानेको छ, त्यो कुरा तपाईँलाई थाहा भएको कुरा पनि हो। रेमिट्यान्स इन्कम पनि हामीले वैदेशिक रोजगारीको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्यौँ। त्यसै गरी नम्बर थर्डमा रहेको छ skill and train man power. अब skill and train man power भनेको चाहिँ कस्तो भने चाहिँ जस्तै बाहिर देशमा चाहिँ वैदेशिक रोजगारीमा नेपालबाट मानिस गइराखेका छन्, ती मानिसहरू त पछि नेपालमै फर्केर आउने त हुन् हो, ती मानिसहरूले चाहिँ स्किल चाहिँ सिकेर आएका हुन्छन्, ट्रेन्ड चाहिँ भएका हुन्छन् होइन, त्यो आफ्नो सिप जुन सिकेको हुन्छन् नि वैदेशिक रोजगारीमा त्यो सिप चाहिँ आफ्नै देशमा ल्याएर पछि चाहिँ तिनीहरूले चाहिँ सदुपयोग गर्ने भयो कि, जसले गर्दा चाहिँ skill and train man power पनि हामीले चाहिँ वैदेशिक रोजगारीको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ। त्यसै गरी नम्बर 4 मा रहेको छ इन्क्रिज स्ट्यान्डर्ड अफ लिभिङ है। अब यहाँ चाहिँ जीवन स्तर चाहिँ एकदमै धेरै वृद्धि भइरहेको छ अथवा जीवन स्तर चाहिँ उकास्न चाहिँ मद्दत गरेको छ वैदेशिक रोजगारीले। किनभने चाहिँ बाहिर देशमा गएका मानिसहरूले चाहिँ आफ्नो देशमा पैसा पठाइराखेका छन्, जसले गर्दा चाहिँ परिवारको जीवन स्तर चाहिँ एकदमै धेरै वृद्धि भएको छ अथवा तिनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ एकदमै धेरै बढिराखेको छ, राम्रो भएको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। समग्र रूपमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ जीवन स्तरमा वृद्धि पनि वैदेशिक रोजगारीको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ। सो हामीले चाहिँ फाइदा पनि सोधेको छ, बेफाइदा पनि सोधेको छ भने त चारवटा हामीले फाइदाको बारेमा छलफल गर्यौँ। अब त्यसै गरी हामी चाहिँ बेफाइदाको बारेमा पनि छलफल गरिहालौँ। The disadvantages of foreign employment in Nepal are as follows. Number फर्स्टमा रहेको छ shortage of man power in the country है। अब नेपालमा चाहिँ एकदमै धेरै म्यान पावर जनशक्तिको चाहिँ एकदमै धेरै सर्टेज भयो क्या, कमी भयो। किनभने त नेपालबाट वैदेशिक रोजगारीमा धेरै मानिसहरू गए, युवाहरू गए, अहिलेको जुन वर्तमान अवस्था तपाईँलाई थाहा पनि छ होइन, जसले गर्दा चाहिँ नेपालमा चाहिँ जनशक्तिको चाहिँ एकदमै धेरै कमी भयो। सो हामीले shortage of man power in the country पनि वैदेशिक रोजगारीको एउटा डिसएडभान्टेजेस अथवा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 1 पोइन्ट हामी क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ ब्रेन ड्रेन है। ब्रेन ड्रेन भनेको चाहिँ एकदमै धेरै प्रमुख समस्या है नेपालको चाहिँ अहिले कुरा गर्ने हो भने चाहिँ। ब्रेन ड्रेन भनेको चाहिँ के हो भने चाहिँ आफ्नै देशमा रहेका दक्ष जनशक्तिले चाहिँ सदुपयोग गर्न नसक्नु अथवा चिन्न नसक्नु के। जस्तै नेपालमा चाहिँ एकदमै धेरै ट्यालेन्ट मान्छेहरू त छन्, त्यो ट्यालेन्ट मान्छेहरूले चाहिँ राम्रोसँग चाहिँ गभर्मेन्टले चाहिँ त्यसले चाहिँ सदुपयोग गर्न सकेन के। अनि त्यो आफ्नो जुन सिप रहेको छ नि त्यो सिप चाहिँ तिनीहरूले चाहिँ बाहिर देशमा चाहिँ पोखे, जस्तै युके, युएसए, चाइना जस्ता जुन चाहिँ विकसित देश छन् नि, विकसित देशहरूले चाहिँ त्यो अवसरहरू चाहिँ प्रदान गरे, जुन चाहिँ जुन नेपालमा प्रदान गर्न सकिएन, त्यो कारणले चाहिँ त्यो ब्रेन ड्रेन भएर चाहिँ ती मानिसहरू, दक्ष मानिसहरू चाहिँ विकसित देशमा गए है। त्यसले चाहिँ हामीले ब्रेन ड्रेन भन्न सक्छौँ। सो हामीले ब्रेन ड्रेन पनि फरेन इम्प्लोइमेन्ट अथवा वैदेशिक रोजगारीको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अनि नम्बर 3 मा रहेको छ मिसम्यानेज फ्यामिली। मिसम्यानेज फ्यामिली भनेको चाहिँ के हो भने चाहिँ जस्तै आफ्नो बच्चा छोडेर चाहिँ बाहिर देशमा चाहिँ वैदेशिक रोजगारीमा चाहिँ धन कमाउनेको आशले चाहिँ नेपाली महिलाहरू भयो, पुरुषहरू भयो, आफ्नो परिवार छोडेर चाहिँ गएका छन्। अनि त्यो परिवारले चाहिँ स्याहार सुसार गर्ने मान्छे चाहिँ यहाँ खासै भएनन्, जसले गर्दा चाहिँ वैदेशिक रोजगारीको हामीले मिसम्यानेज फ्यामिली पनि एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। सर र आफै पढ्नु होला, एकदमै धेरै सजिलो छ है। त्यसै गरी नम्बर 4 मा रहेको छ ह्युमन कस्ट अथवा यहाँ चाहिँ मानवलाई चाहिँ क्षति भइरहेको छ के। अब मानवलाई कसरी क्षति भइरहेको छ भने चाहिँ जस्तै आफ्नो परिवार छोडेर चाहिँ बाहिर जानु परेको छ, बाहिर गए पनि केही पैसा कमाउने आशले चाहिँ बाहिर गएका हुन्छन्, त्यही पनि तिनीहरू चाहिँ बाहिर देशमा चाहिँ मरिरहेका छन् कि। त्यस्तो भएर चाहिँ मानवीय क्षति पनि भयो नि, जसले गर्दा चाहिँ हामीले ह्युमन कस्ट पनि एउटा वैदेशिक रोजगारीको अथवा फरेन इम्प्लोइमेन्टको चाहिँ डिसएडभान्टेजेसको रूपमा चाहिँ लिन सक्छौँ। सो आजको सेट सोल्युसनको भिडियो चाहिँ यहीँनिर कम्प्लिट भएको छ। यो सेट सोल्युसनको भिडियो चाहिँ तपाईँलाई I hope मन पर्यो होला। यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।